यसरी सापुढापको कथामा टहलिन पारुमा। चलचित्रका कथामा दृश्यहरू फ्ल्यासब्याक भए झैँ पारुमाले कथा भनिसकिन्, पुरै ब्ल्याक एन्ड व्हाइटमा भनिसकिन् जीवनको एउटा अध्याय, भनिसकिन् सम्झनाको मिठो लय, भनिसकिन् प्रिय अतीत। र भनिरहँदा तिनको अनुहारमा लालीमय लपक्ता बिछट्टै देखिन्थ्यो रोम रोमको सादृश्यता। टुवा परिरहेकी थिए आङदीमा। त्यसलाई लागेथ्यो त्यसरी नै प्रेम गर्ने मान्छे भइदिए एउटा, त्यसरी नै भन्न पाए एउटा कथा। डाहा पलायो देमाप्रति। हेरी नामदेङलाई खलपत्रे मोरो, जहिल्यै भिजेको मुसो जस्तो, जहिल्यै निरसिलो, कहिल्यै चमक आएन अनुहारमा। सोधी पारुमालाई नै, अनि बाबामालाई माग भन्न सक्नु भएन त देमा? के को सक्नु, आफै लुरु लुरु। पारुमा चोराकोठातिर गइन्। ओइ नानी उठ बाबु, हाङदिमाले रिदुमलाई झाँगल झुङ्गल पारी। फुपू समटाइम उतापट्टि फर्कियो रिदुम, अल्छे कहीँको भनी हाङदिमाले। बारीको डिलभरि सयपत्री फक्रिएर पहेँलै भएको छ। तिहार चपक्कै पसेको छ। टोलमा जनता क्लब खोलिएको छ, विशेष गरेर किशोरहरूको। निसाम धितेनहरूले खोलेका। हाङदिमा लच्छीहरूले माया गरेका छन्, निसामले नेतृत्व गरेको छ। थपिएका छन् प्रहलाद, सोमकुमार र देवगढ। रिदुम, शोभित र अमितहरूको छिमल नाच्ने गाउने छन्। ल है तिमीहरूको शुभ होस्, लच्छीले 100 रुपियाँको नोट नाग्लोमा राखिदिए। सोचेको पुरा होस्, कान्छी मायाले पनि 100कै नोट राखिदिए। गरी खाऊ है साथी हो, रामे माइलाले 1000को नोट झेके। सधैँ राम्रो गर्नु, हरियाङले 4वटा 100का नोटहरू फर्र फिजायो। लु मेरो तर्फबाट 300, दौले कान्छोले गोजीमा हात लगायो। देउसी टोली उत्साहित भयो, सबैले ताली बजाए। निसामले उद्घोषण गर्दै थियो। उसले बारम्बार रामे माइलालाई धन्यवाद दिइरह्यो। अन्तमा निसामले जयकुमारलाई दुई चार शब्द राखिदिन अनुरोध गर्यो। अखम जयकुमारले स्वर बनाए, उठे, अस्कोटको फेर मिलाउँदै माइक्रोफोन अघि आए। भन्न थाले, यस घरका काका काकी भाइ बहिनी सबैलाई सेवा। सिकुवामा बसेका समाजसेवी रामे माइला दाजु, कलाकार भाइ बहिनीहरू, आज हामी वर्ष दिनको चाड मान्दै आएको छौँ। हामी त्यसै आएको हौँ न साथी हो, बलिराजको हुकुमले गर्दा रीतिथिति मान्दै धान्दै आएको। हामी त क्लब खोल्दै छौँ, यी देउसी खेल्दैछौँ। अब चामल भइहाल्छ, उठिहाल्छ, अब भाले किन्छौँ, सुँगुर किन्छौँ, वनभात खानु जान्छौँ, रमाइलो गर्छौँ। बुढाले कति बेला भ्याएछ नि? सोमबारले जयकुमारलाई चिमोट्यो। ए नचला, जयकुमारले सोमकुमारलाई ठेली पठायो। भन्यो, लाखे है एउटा कुरा त छुटिहालेछ, हामी तिउनमा अजिना मोटो हाल्छौँ, आहा कम त मिठो हुँदैन। बुढोले बितायो हौ, जहिले भर नहुने के, कति बेला धोकिहालेछ। निसाम गनगनियो, तिथेन लहरायो, बुढोलाई तान त, यस्तो भयो भने त सबै बिग्रिहाल्छ नि। ए भाइ हो, 900 फिर्ता देऊ त, ठट्टा गरे रामे माइलाले। भने अजिना खानेलाई त दिइन्न दान, क्लबलाई भए मात्रै दिने हो। नगर न बुढा, छोपी लगे जयकुमारले। भने देउसी भैलो भनेकै यस्तै त हो। ओसयुक्त पुस लाग्यो, सुरु भयो ठिराउने तुसारो खस्न। हिँड्दा छरप छरप गर्थ्यो भुइँ, तुसारोको छाप्रो टेकिएर। दिउँसो घाम लाग्थ्यो, साँझमा आकाश खुल्ला हुन्थ्यो, बिहान उठ्दा भने सेताम्य हुन्थ्यो भुइँ। छानाहरू हुन्थे उस्तै, जमेको पानीमाथि सिसा नै ढाकिन्थ्यो, बग्दो पानी छोइसक्नु हुन्थेन। भित्र मुटुसम्मै ठिराउँथ्यो चिसो। यो सालदेखि बाटो खन्नु परेन, मात्रै 2 हप्तामा सकियो काम। दिउँसो 2 बजीतिर रामे माइला, जयकुमार र हरिहाङ आए। खै नानी एक सेर ल्याउ ल्याउ भने रामे माइलाले। मलिलो मात्रै छ काका भनी हाङदिमाले। त्यही भए पनि खाने, साह्रै हरहर भयो, हरिहाङले भन्यो। रत्नाकैदेखि खेदो लागेको, अह कहीँ पनि छैन, जयकुमारले थपे। ज्याकेटको भित्री गोजीबाट तास झिकिहाल्यो हरिहाङले। रामे माइलाको अघि तासको बुङ राख्यो, भन्यो, ल काटा बुढा, आमुला बाँड भने रामे माइलाले। केही बेरपछि वीरमान आए। उनी निकै फुर्तिला देखिन्थे, बढी नै रौसे जस्ता, अनुहारभरि चरिलोपना फैलिएको, आँखामा चमक थपिएको। सरासर 2 डब्बाका जाँड सिद्ध्याए वीरमानले। साथ दिए देवमानले पनि। जाँडले मात्रै पुगेन, एक सेर रक्सी पनि थपे। फेरि पुराना यादहरू वारवार्ती आयो होलान्, खै के के सम्झिए। सम्झँदा आँखा थोरै रसायो, तर सदा जस्तो रोएनन्। मरिसकेकी श्रीमती सम्झेर बरु निहाङको प्रशंसामा समय खर्चे। भने गरौँ त केटाले, 5 कटायो। गरो गरो हौसाए देवमानले। भने गरी खाएकै हो, मान्नै पर्छ केटालाई। अब बुहारी भित्राउनु पाए, नाति नातिना काखमा खेलाउनु पाए हाई सन्चो हुन्थ्यो दाजै। वीरमानले हाङदिमालाई शिरपावै हेरे, भने खै केटी पो पाइएन। पाइन्छ काका, दैवले जुराइदिएकै हुन्छ। त्यो त हो दाजै, तर कहिले यो? आँसु बगेर चिउँडो मुनि झरिरहेको थियो। हतारिनु हुँदैन, मिलाङ्छ भाबीले, थपिन पारुमाले। यसलाई पनि कुटुम्ब आएन, यत्तिकै फुल्ने भो, पापै भो। देवमानले हाङदिमालाई हेरे। जति भन्नुहोस् कि देवा म बिहे नै गर्दिनँ, छरपष्ट कपालहरूलाई चुल्ठो पारे हाङदिमाले। यस्तो पनि दिन आउँछ, पारुमाले भनिन्। खै कहिले आउला र? देवमानले भने, यसले बिहे गर्न माने हाइसन्चो भइने थियो, सहजै प्राण जाने थियो हाम्रो। सपना त देख्दैछ है, सेतो घोडामा चढेको, उसै उसै राम्रो फुलबारीमा डुलेको। पारुमाले हाङदिमालाई गिजाइन्, झिमिक्क आँखा मारिन्, भनिन्, खोला चाहिँ पो तरेको छैन। देमापन हाङदिमा भुतुक्क भई, भावुक भई। त्यही र त अल्झियो, तरे पो हुन्थ्यो भन्ने देवमानले। नतरी हुन्छ, तर्नै पर्छ। ओइ भरै त है, भरै त तर है, नामदेङले जिस्कायो हाङदिमालाई।
तँलाई चाहिँ के को सक्सक नि? सकसक होइन मैना, सत्य चाहिँ हो। ए अब म धेर भएँ? पारुमाको छेउमा बसी हाङदिमा। धेर होइन नानी, तेरै भलोको लागि। पारुमाले हाङदिमाको कपाल चुम्चुमाइन्, भनिन्, त त आँखाकै नानी होस्, तँलाई पराया घर पठाउने मन कहाँ छ र? तर के गर्छस् त, सृष्टि त चलाङ्नै पर्छ। हेर त, यति बेला तेरो नाति नातिना काखभरि खेलाङ्नु पाए कस्तो हुन्थ्यो। आमा चाहिँ म त सिधै स्वर्ग जान्थेँ भने देवमानले। लुभो हाङदिमा जुरुक्क उठी ऊ आफ्नो कोठातिर गई। भित्रबाट ढ्याम्म गरेर ढोका बन्द गरी त्यसले। दे रिङ्गाको होला ओ कुमारी? पारुमा निरुत्तर भइन् आफ्नै प्रश्नसँग। देवमान ट्वाल्ल परे। छोरी आएको कुटुम्बलाई रित्तो हात नफर्का। ढोका बाहिरबाटै पारुमाले सम्झाइन् हाङदिमालाई। कुनै जवाफ आएन हाङदिमाको। ढोका खुलेन, मरिकाटे। ल देशको मालले सो। हरियाङले हातको तास भुइँमा फिजायो, बुङ पल्टायो, चिट्टीको तिर्की उत्तानो पर्यो। थुइक्क रामी माइलाले हातको तासलाई थुके, भुइँमा पछारे, हुकुमका जोर तिर्कीलाई किचिमिची पारे, थुथु गर्दै भने, कुहिएको माल गनायो बुढा, अघि मेरो माल कुहुँदा कस्तो भएको? यहाँ मुला दाउ छैन आज। जयकुमारले पनि तास फाले, जुरुक्कै उठे, भने, उठो खेल। हामीले मार्दा चाहिँ त्यसो नगर त बुढा। हरियाङले जयकुमारलाई च्याप्पै समायो, भन्यो, म त छोड्दिनँ, अघिको 7 र अहिलेको 20, 27 पोइन्ट ल्याउ त। नकरा। जयकुमारले हरियाङको हात झड्कारे, भने, दिन्न, के गर्छस्? पक्कै नदिने हो? हरियाङ उठ्यो। हो, के गर्छस्? पक्कै हो त? हरियाङले जयकुमारलाई ठेलिहाल्यो। जयकुमार भित्तोमा गएर थेचारिए, जुरुक्कै उठे, अगाडि आइहाले पाखुरा सुर्किँदै भने, खोजिस् त? ए हो, नजुत त। रामी माइला बीचमा उभिए। मनपरी चाहिँ नबोल है, नाथु हो। देवमान झोकिए। अह, आङदिमालाई कुनै असर परेन। फुपू म फर्स्ट भएँ, फुपू म फर्स्ट भएँ। घडीले 4:30 हानेपछि रिदुम रमाउँदै आयो। नानी हतार हतार ढोका खोलेर बाहिर आयो आङदिमा। उसले सहसै रिदुमलाई अँगालोमा बाँधी। रिदुमको गाला निधार र आँखामा मुहाई खाई भनी, मेरो ज्ञान हो ठूलो मान्छे। फुपू। रिदुम स्तब्ध भयो। अघिदेखि नै हाङदिमाको आँखाबाट आँसु बगेर चिउडो मुनि झरिरहेको थियो। उसले हाङदिमालाई एक तमास हेरिरह्यो मात्र। चाउचाउ खान्छस् नानी? हाङदिमाले आँखा पुसी। रिदुमले नखानेको मुन्टो हल्लायो। बिस्कुट खान्छस् त? रिदुमले उसरी नै मुन्टो हल्लायो। रोटी बनाइदिउँ? हाङदिमा त्यसरी नै बर्र भई। रिदुमले फेरि पनि त्यसरी नै मुन्टो हल्लायो। चुडोमुनि झर्दै गरेको हाङदिमाको आँसुलाई हत्केलाले थापेर उसले मलिन स्वरमा सोध्यो, के भयो फुपू? हाङदिमा अवाक भई। ट्याट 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 गाडी आयो, गाडी आयो। दुवै अन्जुलीले अबिरलाई मुठी पारेर दगुरी तौलो कान्छो। आवाज आएतिर मर्छस् है खै गरी लच्छीले कान्छोलाई। दगुरीहरू पनि कान्छो सँगसँगै। लच्छीको कुरो सुनेन कान्छोले। कुद्यो हुरुरु, आँखा चिम्लेर जस्तो। केमा हो ठोकियो दायाँ खुट्टो, दसारी र लड्यो धारी ढुङ्गोमाथि। हुरुक्कै भयो, त्यहीँ थचक्कै बस्यो। भन्दै त थिए नि, आई लच्छी। घुँडो सुमसुमाउँदै थियो कान्छो। एक चोक्टो छाला नै लगेछ, रगत बग्दै रहेछ। जिरिङ्ग भई लच्छी भनी हेर कस्तरी। यताउता हेरी लच्छीले छेउको डिलमा रहेछ बनमारा। चुडी बनमाराका मुन्टाहरू दली हत्केलामा निचोरेर झोल लगाइदिए कान्छोको गाउँमा। मरे नि आमै। सरसराहटको स्वर निकाल्यो कान्छोले। रौला चाहिँ भयो। चर आयो, निको हुन्छ। ध्वार्रै च्याती लुङ्गीले फेर लच्छीले हल्का पाराले फुफू गर्दै फुक्दै बाँधिदिए घाउले। लच्छीले भनी, तेरो बुद्धि कहिले आएन, जहिले केटाकेटी जस्तो। सानो छँदा आमाले यसै भन्थिन्, यसै गरिदिन्थिन्। हेऱ्यो लच्छीलाई, अहो अर्की आमा लाग्यो। हरेक आइमाईमा आमा बनाछ, मायालु बनाछ र त थाहै नपाई पोखिन्छ लोग्ने मान्छेमा। लोग्ने मान्छे मुला त बच्चा न हो संसारमा। हेऱ्यो अझै लच्छीलाई, कसरी ख्याल गर्छे, कसरी खातिर गर्छे, माया गर्छे, पिरिम गर्छे। लाग्यो यस्तै। तिरिक्क भइहाल्यो आँखामा, झन्डै भक्कानियो। ट्याट्याट ट्याट्याट अझ नजिकियो आवाज। पल्लो डाँडोमा देखिए जोडी ट्र्याक्टर, निलो रङका, ठुल्ठुलो स्वरमा हर्न बजाउँदै, एकहोरो आवाजमा फटट्ट गर्दै, पुरै गाउँ मानौ त्यही कर्कशताले शून्य पार्दै, पहेँला आँखा बाल्दै, कालो मुस्लोको धुवाँ फाल्दै आकाशतिर, चिम्टिया माटोको धुलो उडाउँदै, उसरी नै कुइरी मण्डल पारेर। खच्चर जस्तै पो देखिँदो रहेछ भन्यो कान्छोले फ्यास्सै। पछाडिको चाहिँ पोथी होला अनुमान गर्यो देवगणले। होइन अगाडिको चाहिँ होला भन्यो सोमकुमारले। होइन पछाडिकै होला, पछ्याउँदैछ। होइन होइन अघिकै पोथी हो, पछाडिकोले सुँग्दै आउँदैछ। मेसिन पनि के को भाले पोथी हौ, हरियाङले बिट मारिदियो। भक्ति माइलाको मिल जस्तै पो कराउँदै रहेछ भनी कान्छी मायाले। मेसिन एउटै अरे नि त तेरो साँडे भनी खुसीले। ट्याट्याट ट्याट्याट दमिनी भीर मुनिकै बतासे डाँडोमा आइपुगेर रोकिए जोडी ट्र्याक्टर। प्रतीक्षाको क्षण सकियो। जोतिए मान्छेहरू ट्र्याक्टरहरूमा। पोलिथिनभरि अबिर लिएर ट्र्याक्टर अघि गए रामे माइला। गुराँसका माला लिएर पछि पछि थिए जयकुमार। सुनाखरीको सिरपोस बोकेकी थिए आङदिमाले। ड्राइभरलाई पहिले खोच्याएर उठ्यो कान्छो। गाडीलाई पहिले गाडीलाई भने पूर्ण डोटेलले। हाँक्नेले ल्याइदियो र पो आयो भने गोतामे कान्छाले। गाडी आएको हो गाडी भन्यो प्रहलादले। गाडी नभए के ल्याउँथ्यो मुर्दारले? लच्छीले प्रहलादको पक्षमा मत दिए। गल्फती नगर न बित्थामा, ड्राइभर भाइ नभए भए कसरी आइपुग्थ्यो गाडी? रामे माइलाले ड्राइभरलाई अबिरको टिको लगाइदिए। त्यही त जयकुमारले पनि माला भिराइदिए ड्राइभरको गलामा। आङदिमाले चाहिँ ट्र्याक्टरलाई लगाइदिए सिरपोस। ट्याट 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 हर्न बज्यो ट्र्याक्टरको।
नजिकैका केटाकेटी कालिएर पछाडि भागे। अमित त डिलमुनि नै झर्यो, दौडेर गयो कान्छो। के वास्ता अघिको घाउको, रुँदै रहेछ तल्लो तलामा पछारिएर, उठाएर बोक्यो काँधमाथि। मर्न त मरेन मुर्दार, काँतर कैँको आइपुगी लच्छी। नकरा, केटाकेटीहरू तर्सिन्छन् त भन्यो कान्छोले। ट्याट्याट ट्याट्याट गर्दै बिस्तारै अघि बढी ट्र्याक्टरहरू अञ्चल डाँडोतिर पछ्याए रिदुम र सोभितले। घुम्ती नकाटुन्जेल हेरी पठाए देउमान पारुमा लगायतका बुढापाकाहरूले। मनभित्र थियो अब त सुख आयो, हेरी पठाए त्यही सुखलाई। गाँठे हड्डी नै खियाइएको थियो। आइपुग्यो गाडी। लामो सास फेरि रामी माइलाले। पसिना खेर गएन दाजु, थपे पूर्ण डोटेलले। दुःखको दिन गयो अब भनी लच्छीले। गयो गयो, काम सकिगयो, कामै गर्नु नपरेपछि के को दुःख, उल्ट्यायो कान्छोले एकपटक। थप्यो, आइसन्चो बोमाइली अब, नकराई मुर्दार। साँझको अँध्यारो भुइँमा पोखिन थाल्दा थाल्दै केही कुप्रो परेर लौरो टेक्दै माइला देवा आए। त्यसपछि आए च्याक्टरे कोपा, धेरै कुप्रा, आँखामा थियो पावरवाला चस्मा। आए रामी माइला, हरिहाङ र पूर्ण डोटेल। माइली बत्तीवाला है, अघिदेखि नै लच्छीसँग भान्सा कोठामा गफिँदै थिइन् पारुमा। भनिन्, झमक्कै भो, केही पनि पो देख्न नसकिने भो। लच्छीले फुर्ती साथ सबैतिरको स्विच थिच्दै बत्ती बाली। दिउँसैदेखि तानेमाने गर्दै थिए। दुई वाहन रक्सी त अघि भर्खरै मात्र उतारेकी। क्रमशः थपिए धौले कान्छो र निसाम। पढाइ कस्तो चल्दैछ? नामदेङले सोध्यो। साह्रो पर्यो हौ दाजु, निसामले ह्याट झिक्यो। दायाँ हातले पछाडिपट्टिको छोटो छोटो कपाललाई फुरफुर पार्यो। भन्यो, यत्रो वर्ष छुटेको बानी नै बिग्रिसकेछ, दिमागले लिँदै लिँदैन। गोलाकार अनुहारमा उज्यालो आभा, ओठमाथि जुङ्गाको रेखी प्रष्टै, गोला गोला र चम्किला आँखा, नाक चाहिँ निकै नै थेप्सो, नाकै मुन्तिर कालो कोठी, बत्तीको उज्यालोले टलक्क टल्किएको निधार। निसामले ह्याट लगायो। ह्याटमा रातो तारा मधुरो टल्क्यो। आत्तिनु हुँदैन, बिस्तारै बुझ्दै गइन्छ भन्यो नामदेङले। खै दाजु? फेरि ह्याट झिक्यो निसामले, हातमा खेलाउँदै भन्यो, ऊ बेला बुर्जुवा शिक्षा भनियो, साह्रो छ। त्यस्तो सोच्नु हुँदैन भन्यो नामदेङले। निसामको बायाँको अल्झिएको कागजको टुक्रा टिप्यो, फाल्यो, भन्यो, सबभन्दा ठुलो कुरा त सङ्घर्ष गर्यो, दुःखको अनुभव हो, त्यो जतिको ठुलो ज्ञान अरू के छ? त्यो त हो कि दाजु, तर हौ हौ बाहिर कुकुर भुक्यो। लौ आए जस्तो छ है। लच्छी जुरुक्कै उठी। ए बस नै, पारुमाले लच्छीलाई तानेरै बसाइन्। चुप काए चुप, जयकुमारको स्वर स्पष्टै चिनियो। कुकुर कुइँ कुइँ गर्दै चुइकियो। भित्र को हुनुहुन्छ होला कुनी? बाहिरबाट सोधियो। को हो? माइलाले हेबाले हपारे, यस्तो रात बिरात। दियो बुढाले, दिलुङले भन्यो। माङ्गो नै स्याङ्बु च्याउ, जयकुमारले थपे। परापूर्वकालमा जान्ने बुझ्ने विद्वानको रीतिथितिमा पूर्वज बोजू सुम्निमा र पूर्वज बाजे पारुहाङले माया प्रेम विवाह गर्ने मनसाय लिँदा पुर्ख्यौली सम्बन्ध, कुटुम्बेरी सम्बन्ध, मानव सम्बन्ध, फक्रेको सम्बन्ध, अटल सम्बन्ध सत्य साँचो भई आयो। छेकुलुङमा साबाहाङको बिहे भयो, नागेलुङ र हेतका छुप्काको बिहे भयो। यही रीत चलन बसेर आयो। त्यही डोरीले बाँधिँदै आएर आफ्नो घरको छोरीचेली अर्काको घरमा लाने र अर्काको घरको छोरीचेली आफ्नो घरमा ल्याउने भई आयो। आमा बाबुको हृदयको फल, हृदयको घाउ खेलाउनु पर्ने छोरी, फकाउनु पर्ने छोरी, दुःखले हुर्केर बढेको छोरीमाथिको चित्त बुझाउनु पर्ने चलन र रीतिथिति उहिले भए आयो। ज्यौ मोलो, चट्टारे कोपाले सही थपे। साया बुङच्यौ फूलको बास्ना डाँडावरी, मान्छेको बास्ना डाँडा पारी। तपाईँहरूको फुलबारीमा फक्रेको सुन्दर फूल देखेर, मोती जुहार देखेर भुमारा कुटुम्बहरूले त तपाईँहरूको पाछाको कुलघरानमा जन्मेको छोरी चेली आफ्नो घरमा ल्याइयो भने त सिद्धि सरह रहन्छ, नाम सुवास चल्छ भन्ने सोची सम्झी न्यानो आत्मा मिठो माया भन्न पो आएको है। जयकुमारले जोडी कठुवा अझ अगाडि सारिदिँदै भने, यो हाते शुभ सगुन, हाते कोसेली मात्रै, तलमाथि भए शरण पर्यौँ है। लौ कान्छा, भन्नु केही छ कि? माइला देवाले देवमानलाई हेरे, भने, अब छोरीको बाउ तिमी नै हौ क्यारे? मैले के भन्नु र बाङ्गा? देवमानले पारुमातिर हेरे, भने, पाल्ने हुर्काउने आमा चाहिँ हो क्यार? आमा भने पनि देमा भने पनि उही नै हो, उसकै मर्जी, म त। ढोका ठेलियो बाहिरबाट। देवमान रोकिए। हाङदीमा पसी, सँगसँगै पस्यो रिदम। पारुमाकै छेउमा बसे दुवै। बिहे मेरो हुनु यो, म केही भन्छु भनी हाङदीमाले। कुरा ठिकै हो, सही थपे च्याक्टारे कोपाले, भने, लौ भन न त नातिनी। नामदेङलाई पुलुकै हेरी हाङदीमाले, निरुद्देश्य जस्तो देखि, देखि काली लाग्दो भइसके जस्तो, देखि यायावर नियतको, देखि बेहिसाब उदासीले छोपिरहेको हेरी निहाङलाई उही लाउरी आयो आँखामा, उस्तै दुरुस्त भएर। राता राता आँखा, चिउडोमा पलाएको छुच्च दारी, उस्तै जुङ्गा, ब्रुसकटको कपाल, केही होचो नाकडाँडी, दायाँ कानमा पहेँलो टल्केको कुण्डल, गलामा हात्तीदन्ते माला, बायाँ हातका औँलाभरि चाँदीका औँठीहरू, मिल्छ धेरै। फेरि जरक्क भयो शरीर, आँखा चिम्म गरी हाङदीमाले खोली आँटकसी हेरी अझै। नाडीमा हात्ती पुस्रे सुनको बाला, निलो टी सर्ट र निलै जिन्स प्यान्टमा ठाटिएको मानव महान विजयको पल्ला भारी भएर मुस्कुराइरहेको छ। त्यो पलेटी मारेर बसेको छ। दायाँ हातका औँलाहरूले टकटक टकटक गर्दै भुइँ पड्काइरहेको छ। निहाङ दाजु, एकाएक भनी हाङदीमाले। ए हजुर, खिसीका हाँस्यो निहाङ, सतर्क भयो तत्कालै। म तपाईँलाई त्यत्तिकै अकमकाई हाङदीमा। भन कान्छी।
नराम्रो भन्दिन, अब चाहिँ साहस गरी आङदिमाले भनी, तपाईँ असल हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, जाति हुनुहुन्छ, के भन्ने, तपाईँ राम्रो हुनुहुन्छ, तर म बिहे गर्दिनँ। लामो सास फेर्यो निहाङले। निहुरियो त्यसको मुन्टो, निगुरो जस्तै, नुयो बाँसको तामो, नुयो हाँगा हाँगामा पातहरूको भार थपिएर। हाङदी लत्रक्क भुइँ खुसे। पुरै कोठा स्तब्ध भयो, बरु वाउ वाउ गर्यो बाहिरको कालेले, सायद सहमति जनायो त्यसले। कति बेला आएको? टुसुक्क बसी लच्छी। कहाँ मरेको थिइस्? झम्टिहाल्यो कान्छोले लच्छीलाई। सौराज हेर्नु विराट खुसी थियो लच्छीको भावमा, फुसफुसाइरहेका थिए त्यसका ओठहरू। त अचेल अर्कै भएको छस्, पिच्च थुक्यो कान्छोले। अनुहार बिगार्यो, मार्दै गरेको खैनीको चुना फ्याट फ्याट पार्यो, भन्यो, मलाई राम्रो लागेको छैन। त मुर्दारलाई मैले केही गरेको पनि राम्रो लाग्दैन, थाहा नभएको हो र? ठुस्स परी लच्छी परिदिई। अनि कस्तो रहेछ त तेरो बाजे? आमामा बडे मानको पुलकित थिए लच्छी। अझै हौसी भनी 10 मनको बारी त एक्लै बोक्ने रहेछ। लु नपत्याउँ, कान्छोले पत्याएन। मनमा एक प्रकारको डाहा फलायो। बोक्छ रे त्यति त। भीमसेन हो र? जयकुमार काकाले भनेको। उठी लच्छी भनी पोहोर मधेस जाँदा देखेको अरे, त्यही आएछ भन्दै थिए। मन परो? परो त, त्यहीसँग जानु नि त। चखेबासम्म जाउँ भन्दै थियो, झन्डै गएको, फेरि काम सम्झेर गइन भनी लच्छीले। गएपछि के को चखेबासम्म मात्रै, जिन्दगीभरि जान्छु भन्नु नि। नकराई, जे पाए त्यही नभन्। अनि के त, मैले चाहिँ गाडी हेर्नु पनि नहुने। अनि सौराज कि बौराज पो भन्दै थिइस् त, देवाहाङको टर्कको नाम हौ। खुवाइए हाँसी लच्छी। लामै हाँस्यो कान्छो पनि। सनक्क आँखा मारी लच्छीले। बसी भनी शङ्कालु मुर्दार। साँगुरो ग्रामीण सडक फनफन्ती घुमाइएको छ गाउँभरि। सोनालिका महिन्द्रा नामका ट्र्याक्टरहरू लस्करै लागेर आउँछन्, भैरी डाँडो काटेर। ती हिले लेगुवादेखि आएका हुन्, गरुङको भारी बोकेर। भारीमा हुन्छन् नुन, चिनी, तेल, चामल, मरमसला, चाउचाउ, साबुन, लत्ता कपडा, पाइप, च्यादर आदि इत्यादि। अरू त्यस्तै खिचरिङ मिचरिङहरू। यी सामानहरू पहिले यही बाटो भएर मान्छेहरूले बोक्थे, पछि पाइप र च्यादर बाहेक अरू खच्चरले बोक्न थाले। अहिले ट्र्याक्टरहरूले सिमेन्ट, फलामे छड र अरू गरुङका सामानहरू समेत बोक्छन्। पोहोरसम्म घण्टा बजाउँदै लस्करै आउँथे खच्चरहरू। खच्चरहरू विस्थापित भए यही दमिनी भिरमुनिको बाटो भएर, यही बतासे डाँडो भएर। अहिले ट्र्याक्टरहरू आउँछन् हर्न बजाउँदै, धुलो उडाउँदै। बतासे डाँडोमा होटल थापेकी छ रत्नाले। होटलको मूल ढोकामाथि राखिएको छ साइनबोर्ड, बिस्कुट राख्ने बाक्साको खोललाई बनाइएको। बोर्डमा लेखिएको छ राई होटेल। आलुदम, चाउचाउ, डिम्मा, चिउरा, थुक्पा, चिया पाक्छन् प्राय। छनुवा र रक्सी त माग्नासाथ पाइन्छ। काठै काठको घर बनाइदिएको छ देवाहाङले। काठै काठको, कोठै कोठाको, पिपलको फेदमा भएकोले शीतल हावा चल्छ, बस्न आनन्द छ। पिङ्गल वर्णकी सधैँकी हँसिली र फर्साइली छे रत्ना, झनै शीतल भइहाल्छ। राम्रै जम्न थालेको छ बतासे डाँडोमा। ट्र्याक्टरहरू बिसाउँछन्, सुस्ताउँछन् र अञ्चल डाँडोलाई फन्को मारेर जान्छन्, उसरी नै हर्न बजाउँदै, धुलो उडाउँदै। त्रिशुले जङ्गल छिचोल्दै पर डौठेलालाई फेरो मार्दै हरकटे पार गर्छन् अनि लेगुवा चखेवाको 106 किलोमिटरको यात्रा पूरा गरेर चखेवा भन्ज्याङमा पुग्छन्। चखेवाको चिसो हावामा एकछिन रमाउँछन् र भोजपुरलाई विदा गर्दै लाग्छन् खोटाङतिर। त्यसपछि हप्तौंसम्म खोटाङतिरै बस्छन् क्यारे, उतै रल्लिँदा हुन्, उतै भुलिँदा हुन्। उस्तोना के चासो रत्नालाई। फर्कँदा पहाडी चिजबिजहरू बोकेका हुन्छन्, विशेष रातो पातले र उत्तिसका गोलियाहरू बोकेर फर्कन्छन्। थाहै छ, बिसाउँछन् राई होटलमा। हँसी मजाक चलिहाल्छ। बाटी हो रत्ना पहिलेदेखिकै। गुरुजी र खलासीहरूसँग मज्जैले मजाक गरिदिन्छे, मन खुसो गरेर फुरुङ्ग परेर जान्छन् लेगुवा हिलैतिर। डिजेलको धुवाँ उड्न थालेको छ कालो कालो। कस्तो कस्तो गन्ध चाहिँ अलि मन पर्दैन। धुलोका मुस्लाहरू आकाशिन्छन्, रातै भएर फुस्रे भएर। नम्बर प्लेटमा मधुरो देखिन्छन् को एक तहरू। खम्बुवान राज्य लेखेका अक्षरहरू ठिम्माएरै पढ्नुपर्छ। ट्र्याक्टर नै किन नहोस्, गाडी चढ्ने चाह पहिलेदेखिको हो। ओर्लँदा भने धमिराले उठाएको डिस्को जस्ता भइसकिन्छ। देखिन्छ आँखा र मुख मात्र, मुकुण्डो धारी जस्तो भयो। सिमसारको दलदलमा घन्टौँ भाँसिन्छन् ट्र्याक्टरहरू। ट्र्याक्टरमै हुन्छन् गैँती, बेल्चा, खुकुरी, कोदालो समेत। मजदुर भएर अघि अघि सम्याउँदै जानुपर्छ यात्रुहरूले पनि, ठेल्नुपर्छ, तान्नुपर्छ गाडीलाई, र पनि चढ्नै मन लाग्छ। सदरमुकामदेखि पुरा 100 रुपियाँ तिर्नुपर्छ। चाहको सामु पैसोको वास्ता लाग्दैन, खुरुक्कै तिरिन्छ। जुनी पो नपाउनु, नाथे हातको मैलो। खच्चरका दिन गए अब, ढाक्रेका दिन पनि त पहिल्यै सकेको हो खच्चरले। हुने खानेले धरानदेखि दित्तेलसम्मै रिजर्भ गर्छन् ल्यान्ड रोभर। यस्तै छ, चल्दैछ मज्जैले। देवाहाङले भदौमै बेचेको हो खच्चर, त्यसकै पैसाले किनेको हो सौराज। आजै मात्र ल्याइ पुऱ्याएको गाउँमा। लेगुवादेखि दिक्तेलसम्मै भारी खेप्दै भन्दै थियो अघिना पनि लच्छीले। खेपस पाङ्गेरे। कान्छो उता फर्क्यो। हेर न जलेको। कान्छोको नजिकै गई लच्छी। यसपाला मकै नबिक्ला जस्तो छ। पारुमाले थाँक्रोतिर हेरिन्। 4 कोठा थिए, 15 मुरी नघट्ला भनिन्, थाङ्ग्रामै घुनले सक्ने भयो। कसले किन्छ भने देवमानले केलाउँदै थिए चोया। कर्दको धारलाई छेउको सिलढुङ्गोमा रकेटे एकपल्ट हेरे थाँक्रोमा, थपे पहिले पो देवाहाङको खच्चर थो र थाङ्ग्रामै आन्थो।
बेचेर टरक किनिहालो, टरकले मकै खाँदैन। त्यही त, सही थपिन् पारुमाले। त्रिशुले माथिको डाँडोतिर हेरिन्, भनिन्, उँभो खोलेहरू पनि पो आउनु छोड्यो। तिनीहरू पनि उही त हो, सबैले मधेसको भात खान पाएकै छ, किन आउँछ मकैको थ्याप्लो खोज्न? त्यही त, देउमानले हेरिन् पारुमाले। पहिले पातलो अस्कोट लाउँथे देउमान, बाक्लो ज्याकेट पो ओढेका रहेछन्। सिउनी उद्रिएको टोपी हुन्थ्यो शिरमा, भुवादार टोपी पो लाएका रहेछन्। घुँडा टालेको सुरुवाल लाउँथे, उलनको ट्राउजर पो रहेछ। खुट्टामा हुन्थ्यो पटक पटक छिनिँदै आगोमा पगालेर जोडेको फित्तावाला चप्पल, बाक्लो जुत्ता पो रहेछ। आफैले पनि त बाक्लो स्वेटर लाएकी रहेछन्। उसै न्यानो भएर आयो झन् शरीरमा। भनिन्, समय फेरिएछ अब। साँच्चै मकैको च्याख्ला र कोदोको ढिँडो चल्न छोड्यो गाउँमा। पाक्न थाल्यो घर घरमा मधेसको चामल। मकै त बिक्री नै हुन छाड्यो। कोदोकै भाउ पनि घट्यो पोहोरभन्दा। नुनको भाउ पोहोरसम्म प्याकेटको 40 थियो, यसपाला झर्यो 20 रुपियाँमा। आधा नै सस्तो भयो हात्ती ब्रान्ड चामलको भाउ। चिनी उत्तिकै सस्तो भयो। सबै सामानको भाउ घट्यो परार पोहोरभन्दा। सस्तैमा लाउन थालिए खासाका कपडा, खालखालका डिजाइन डिजाइनका जोगमुनीका कुर्ता सुरुवालहरू, साडीहरू पनि सस्तैको भाउमा पाइन थाले। अस्ति भर्खरै 2 हप्तासम्म ट्र्याक्टर कराउन आएन, शून्य पो लाग्यो। फटट्ट फटट्ट गर्ने आवाज, ट्याट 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 गर्दै कराउने हरन, बुङबुङती उड्ने धुलो। ओहो, बानी नै पो परिसकेछ। के भएर ट्र्याक्टर आउन छोडो सोधी लच्छीले। ढाड थापेर हैरान पारो अरे नि त, भन्यो कान्छोले। होइन कसले नि, जसले पायो त्यसले। तलको खेतका गराहरू हेऱ्यो कान्छोले, भन्यो कानुन भए पो त, मेसाङमै राखो अरे। खोटाङली केटाहरूले त खुकुरी नै देखायो अरे, हाम्रै दिवाङहरूले पनि त राखेछ। हो र? लच्छी चुकचुकाई भनी त्यसले, त्यसरी कसरी हुन्छ? आफ्नै ठाउँमा आउने गाडी आएदेखि कसरी सस्तो भएको छ। रामी माइला काकाहरूले मार बेसरी हकारेछ दिवाङहरूलाई। आज मेसाङसम्मै सबै जाने अरे, पुलिस नै लाउने अरे। अब लाउनै पर्यो नि मुर्दारहरूलाई। पहिले समूह समूहमा थिए मान्छेहरू, सबै बाटोमा हुन्थे। अहिले आफ्नै खेतबारीमा उखेल्दैछन् बन्चो, रत्नौलो र उदासे झार, खन्दैछन् सिरुको जराले खाइ मार्दै लगेको छेउकुना, उखेल्दैछन् तितेपाती र बनमाराले जितेका कान्लाहरू। होइन, रुखै पुनको जुरुकै उचाल्दो रहेछ, बाची बर्ती मात्रै जानुपर्ने रहेछ, देख्नु भोग्नु पाइने रहेछ। ढुङ्गामुढा भिर केही नभन्दो रहेछ, जेमराजै रहेछ, भीमसेनै रहेछ, भीमसेन हो रहेछ। उहिले सत थो, पक्का भीमसेन थो, अहिले यसैमा भएको रहेछ। हजारजनाले खन्ने त यसैले खन्दो हो। हेर न त्यसको दाँत, के साह्रो तन्काको तौ घाँटीपन। होइन ऊ हेर त, एक भित्ता माटो त एकै गाँस पो बनायो। पोथी होला बिचरा, निकै खाँदो रहेछ। अर्को पछि पछि आउँदैछ अरे, त्यसले चाहिँ ढुङ्गो मात्रै फोर्छ अरे, त्यो चाहिँ भाले होला। ऊ उल्लु हेर त, भिरको ठुलो ढुङ्गालाई फक्लक्कै फोर्यो डोजरले। त्यसलाई पनि टुक्रा टुक्रा पार्यो, थुपार्यो अलि परसम्म सम्म परेको ठाउँमा र एकछिन रोकियो। भिरै पो नराख्ने रहेछ, साँच्चै पो हो कि? दमिनी भिरलाई भत्काउँदै थियो डोजरले। भीमसेन नै। Who ह्याप्प ह्याप्प हापसिलो कराएको आवाज सुनियो। गाउँका कुकुरहरू थाले भुक्न एकहोरो पाराले रुँदै। कस्तो सातो रुँदैछ है। रामी माइलाले आकाशतिर हेरे। मडारिँदै थियो कालो बादल। अघिदेखि नै चिसो बतास पनि चलिरहेको थियो। भने ओहिरिन्छ कि क्या हो त्यसको बाउको झोल? नचाहिँदो कुरा हो काका, भने देवगुणले। हेरिराख, कोही त पक्कै जान्छ, उमेरदार नै, भने रामी माइलाले। उही ए मरे नि। डिलको चपेटी ढुङ्गोसँगै चिप्लेर तल पुगिसकेको थियो देवगण। सबै झरे तलै। धन्नले ढाड मात्रै पिल्सिएछ। नियाङ पो बिमारी छ अरे नि साँच्ची, भनी कान्छी मायाले। हो र के भएको रहेछ नि, सोधी रत्नाले। ल्याएको होला नि विदेशबाट अनेक थोक, अस्पताल जानु पनि मान्दैन अरे। हो र? प्रश्नमै अल्झियो उत्तर। एक हप्तापछि जोर घरे माइलाले छोडो है, पारीको डाँडाबाट कसैले करायो। के भनेको? तौले कान्छाले सोध्यो वारीबाट। नियाङले छोडो भनेको। कान्छो दगुरे जोरघरतिर उकालो। अघि नै आइसकेका रहेछन् रामी माइला, जयकुमार र हरियाङ। सिकुवाको डिलमा धुमधुम्ती थिए सबै, एकदम निशब्द। खुस्से भित्र र बाहिर गर्दै थिए। आँखा झिमझिम मात्र देखिन्थ्यो त्यसको। थपिए पूर्ण डुटेल, ती पनि निशब्दै भइहाले। निशब्दै बसे सिकुवामै। आइपुगे माइला देवा रुवाई रुवाई घाँटी बजाउँदै। तिनले पनि केही भन्ने शब्द पाएनन्। देउमान आए, दुवै मुख भए उसरी नै। उसरी नै पारुमा साइली छुनाहरू आए, भन्न सकेनन् केही। दिवाङ आयो, स्यास्या र फ्याफ्या गर्दै दगुर्दै आयो थिएन। कोही बोल्ला कि लागेथ्यो, बोलेन त्यसले पनि। मानौ कि मृत्युले शब्दविहीन बनाइदिन्छ, मानौ कि मृत्युले प्रतिक्रियाविहीन बनाइदिन्छ, मानौ कि मृत्युको बिम्बमा निशब्दता नै शब्द हो। त्यसकारण लासलाई भित्र राख्नु नै बाहिर निकाल, बल्ल पो हपारे माइला देवाले। बल्ल पो निस्कियो शब्द। जाउँ जाउँ भित्र पसिहाल्यो हरियाङ। पछ्याए रामे माइला, जयकुमार र देवगणले। पछ्यायो कान्छोले, पछ्याएनन् देवमानले पनि। कस्तो कस्तो अमिलो गन्ध आइहाल्यो। तन्ना उडाइदिएको रहेछ पुरै अनुहार छोपेर। खोलिदियो कान्छोले। निलो तुथो जस्तो भइसकेको रहेछ नियाङ। खै त्यो हाँकिलो राखपिलोपना, खै त्यो जोस, खै त्यो भविष्यको मिठो सपना। अघि नै खोसिसकेछ मृत्युले, कठै अघि नै लुटिसकेछ। लास भइसकेछ एउटा जिन्दगी। लासको पुरानो कपडा झिकिदियो दिवाङले। छेउमा रहेछ नयाँ कपडा। फेरि दिए हरियाङ र जयकुमारले। लुलु उठाउँ भन्यो हरियाङले। खुट्टापट्टि उचाल्न तयार भयो। उठाउँ उठाउँ, नामदेङ टाउकोपट्टि गयो। साथ दिए धितेन र जयकुमारले। उठाए लासलाई।
मेरो दाजुलाई नलैजाऊ न, कहालिएर रोई खुसे। लासलाई नै खोसुलाझी गरेर भनी, दाजु हौ नजान, जानु नमान्न, त्यसो नगर कान्छी, बाटो थुनिन्छ भने रामे माइलाले। लास बाहिर निकालियो, निकालियो सिकुवामा, सदाका लागि निकालियो निहाङलाई घरबाट। कोहोलो मचाउँदै पछ्याई खुसेले थपियो सिकुवाभरि अरू कोहोलो, थपे पारुमा लच्छी र कान्छी मायाहरूले। लासको शिरपट्टि पारेर काँसे थालमाथि माना चामल राखियो, राखियो कलश तितेपातीका मुन्टा र पानी भरेर। बलियो दीप र धूप। काँसे थालले नै लासको शिर र खुट्टालाई छेका मारियो। लासको निधारमा ढ्याके पैसाको टिको लगाइदिए च्याक्टारे कोपाले। ढाकिदिए लासलाई रिडीको तन्नाले। उखुइस आइपुगे वीरमान। उगारे रिडीको तन्ना। सेठ भोक्क भए। मायाले घोप्टो परे निहाङको छातीमा। कात्रो किनेर आइपुग्यो प्रहलाद। स्कुलकै पोसाकमा आइपुगे निसामहरू। बाँस काट्न गए धितेन र निसाम। ल्याए छिनमै चेमसङ बनाए हरियाङ र देवगणले। जोडी बेखा बन्यो, तावाङ बन्यो एउटा, बन्यो नामछ्याङमा। मानौ चामलको भात बसाइयो मृतकको नाममा। चलाइएन डाडु पन्यौले। पाक्यो माटोको हाँडीमा, लायो भुटियो। उल्टो चोङ्गे बनाइयो त्यही बाँसको, तीनवटा अगुल्टो चोयाले बाँधिए। च्याक्टारे कोपा आइपुगे। चस्माको फ्रेम मिलाउँदै तिनले गुनगुनाउँदै गुरु बोलाए, बोलाए माङ, बोलाए शक्ति। जरक्क गरेर एकपल्ट तिनको शरीरमा कम्प छुट्यो। हाइस गरे तिनले। तितेपातीको मुन्टाले कलशको पानी छर्कँदै चोख्याए लासलाई। अब घरबाट निकालौँ त तयामी सिन्तामीहरू। कोपाले चारैतिर आँखा घुमाए। हुन्छ हुन्छ, ढिलो नगरौँ, समय घर्किसक्यो, स्वीकृति दिए माइला देवाले। च्याक्टारे कोपाले चिन्डोको जाँड पानी छर्कँदै फलाक्न थाले। लौ है त तिमी निहाङ राई, आज त तिमी फक्री झरेको फूल भयो। आज त तिमी पितृवासमा जाँदैछौ। तिम्रो घरको अगेनालाई छोडी जाँदैछौ। तिम्रो चुला ढुङ्गालाई मायामारी जाँदैछौ। तिम्रो बस्ने ठाउँ खेल्ने ठाउँ छोडी जाँदैछौ। तिमी त अब झोडझाडी अक्कर भिरले खोजेको भयौ। तिमी त अब नबोल्ने नचिनिने नामको पो भयौ। तिमी त जरा छिनेको लहरा भयौ। तिमी त घामजुनको छोरा पो भयौ। तिमी त तारामण्डलको साथी सङ्गाती पो भयौ। ल भाइ त तिमी त जिजुजिमाहरूले गाडेको माटो छोडेर जाँदैछौ। तिमी त जिजुजिमाहरूले गएको बाटो भएर पो जाँदैछौ। ल भाइ त तिम्रो शिर शुद्ध होस्, तिम्रो पाउ शुद्ध होस्, तिम्रो शिर शक्ति उभियोस्, तिम्रो जाति शक्ति बलोस्। ल भाइ त दुःख पीडाको बाटो थुनी लानु, अकाल अप्रिय मृत्यु थुनी लाग्नु, तिम्रो रूप रङ्ग र जिउडाल लुकाइ लानु, तिम्रो गला गला र छाया छवि लकाइ लानु। जानु है जानु, जानु है जानु। हह, जोडले कम्प छुट्यो कोपालाई। मलाई चाहिँ यसको भन्दा अघि आउनु निकाल, डाकको छाडे वीरमानले। हिरिके हुने गरी रोई खुसे यो पल्ट सम्हालेहरूले सघाए रुन उसरी नै। लुलु अब लास उठाओ, कराए माइला देवा। उठाए युवाहरूले। सिकुवाबाट आँगनमा ल्याए। बेरे कात्रोले चेमसङमा राखे। तीन ठाउँमा बाँधे चोयाले। शिरमाथि घाम छाया उडाइदिए। माइला देवाले लाएको झोला बोके देवमानले अकुल्टो। ताबाङ बोके रामे माइलाले। हाँडीको भात बोके जयकुमारले। उठाए लास युवाहरूले। खुट्टापट्टि अगाडि पार्नु है, कराए रामे माइलाले। अघि अघि लायो, छर्दै हिँडे माइली देवा, पछ्याए बुढापाकाले। अन्तिम रुवाबासी जोडैले मचाए बस्नेहरूले चाहिँ सम्झाउन कहाँ सकेर खुसीलाई। पाँचौं दिनको साँझ केन्छे रुवाहरूले काँसको थाल बजाइरहेका थिए। काउलोको पात र दुम्सीको काँडाले लिसो खेलाए च्याक्टारे कोपाले। केराको पातको फेदपट्टिको डाँठलाई मन तर्दै कर्दले कचुर काटे। पहिलो कचुरको टुक्रा भुइँमा खसेर एकछिन गुडेर उत्तानो पर्यो। लौ मानेन भने माइला देवाले। हपारे, ल है बाटो बिटुलो नपारेस्। खै साह्रै पो चित्त दुखाउँदैछ है भाइ भने कोपाले। कोपाले फेरि रिसिया सुरु गरे। उनले अघिकै जसरी कचुर हाने, फेरि कचुर उत्तानै पर्यो। हन के भयो है? देवमानले बाउला उँभो सुर्किए। कचुरलाई गमेर हेरे, भने केमा चित्त दुखाउँदैछ? राम्रो सोधीखोजी गर्नुहोस् है काका, सक्तो गरेकै हो, अझ के पुगेन? खै कान्छा, लिया दियाको फूल त्यत्तिकै ओइलियो भन्छ, टाढा जान्दिन, नजिकै बस्छु पो भन्छ। त्यसले के ठानेको छ? मुरमुरिए वीरमान। हाङदिमालाई हेरे गडेर भने, नजानु गइसकेपछि के को लिया दियाको फूल, के को माया मोह? सबैले कुनै न कुनै दिन त ओइली नै पर्छ, खुसीले जाओस् काका। गोपाले फेरि रिसिया गाए, कचुर काटे। योपल्ट पनि कचुर उसरी नै उत्तानो पर्यो। गोपाले भएनको मुन्टो हल्लाए। होइन के बिमाग पो परो हौ भने माइला देवाले। खै माइला सम्झाएकै हुँ, साह्रै पो खातिर गर्छ, कसैको मन हृदयले थुनो भन्छ भने गोपाले। अब मरिसको, कसले किन थुनिराखेको नि? खुसीले हाङदिमालाई हेरी योपल्ट स्तब्ध भयो एकछिन। गजाहरू रोके केन्छेरुवाहरूले। थाल बज्न छोड्यो। खै मान्दै मान्दैन, मर्दनाको खातिर गर्दैछ है, आँखाभरि आँसु पारे गोपाले। भने चित्त दुखाए भन्छ। त्यसले त्यसो भनेर हुन्छ? बम्किए वीरमान। उनले कचुर टिपे, हातमा राखे, भने नडुब्नुको घाम डुबिहालिस्, नसुक्नुको मूल सुकिहालिस्, किन यति धेरै माया गर्छस् अब? अब त तैँले मेरो हिमा दिवा बोजू बाजे बाउआमाहरूलाई मिल्नुपर्छ। अब त तेरो र हाम्रो बाटो फरक भयो। अब त तैँले घामजुनलाई माया गर्नुपर्छ, हामीलाई भुल्नुपर्छ। यो घरको अगेना चुला मूल खाँबो ढोका बलेसी आँगनलाई माया मार्नुपर्छ। दुखी मन नगर, तँलाई हामी दोबाटोको बनाउँदैनौँ, सेहे जागित्र भन्दैनौँ, माया गर्छौँ, खुसी मनले जा, हामीले त बिदा दियौँ।
यो दाजुले मलाई पर मरेर पनि सुख नदिने भो, आवेगमै भने आङदिमाले। स्याक्क गरी थपी, सरासर आफ्नो बाटो जाऊ, खातिर नगर, माया गर्ने भए किन मरेको त? त्यसो नभन् नानी, खुला मनले बिदा दे भने देवमानले। असन्तोक नगर्नुहोस्, खुसी छु म, भइगयो, अब दुःख मन नगर्नुहोस् दाजु, भक्कानिए आङदिमा। फेरि रुवाबासी चले उसरी नै। जहाँ आइमाई त्यहाँ रुवाबासी नगराई नानी हो, हकारे माइला देवाले भने, जुन बाटो थुनिन्छ। आँसुको भारी वर्षा वा सातै समुद्र। माइला देवाको कुराले झनै काहली खुसे। कोपाले कचुर हाने, बल्ल पर्यो घप्टो। है गरेर कोपाले कचुरमाथि केही समय हाले, मुठी पारे। अलि चर्को पारामा थाल बजाए केन्चरुवाहरूले। खुसेको कानमा लगेर मुठी खोले कोपाले, फुकी पठाए। लु सातो पुन आयो, भयो अब छोड रुनु भने वीरमानले। हेरे कोपालाई, अलि कड्किँदो स्वरमा भने, लाउनुहोस् काका बाटो, नाथेले सानो मन गरेर हुन्छ। कोपाले सुरु गरे रिसिया, लौ है त तिमी निहाङ राई, हिजो तिम्रो बाउको पुङसत्तो मिलेर तिम्रो आमाको कोख भरिएर तिमी त 9 महिना गर्भमा बस्यौ, तिमी त फक्रेको फूल भई जन्म्यौ। लौ है त तिम्रो भाग्य लेख्ने भावीले त, तिम्रो छैठीको विधाताले त यति नै गरी खानु भनेको रहेछ, यति नै बाँचिदिनु भनेको रहेछ। के गर्नु त, आकाश धरती आयु जप्दै, खोला नाला वायु जप्दै, आकाश मुनिका धरतीमाथिका पुर्खाहरूको नाम पुकार्दै, सारा शक्तिको नाम पुकार्दै तिम्रो दुःख बिमार हटाउन, तिम्रो बल तागत फिराउन बिजुवा देवारी साम्बा डाक्टर र औतारी लामा सबै सबै गरेकै हो, सबै सबै जुटाएकै हो। खै त तिम्रो बल तागत फर्किआएन, तिम्रो दुःख बिमार हटी गएन। के गर्नु त, पृथ्वीमा रुखपातहरू मर्दै आए, पहाड पर्वतहरू भत्कँदै मर्दै आए, पशु प्राणीहरू मर्दै आए, चराचुरुङ्गीहरू मर्दै आए, हिमालको हिउँ सुक्यो मर्यो त, तलाउको पानी सुक्यो मर्यो त, त्यही डोरोले त भेटी ल्यायो, त्यही रितले त बाँधी ल्यायो। त्यसैले त तिमी त फक्री झरेको फूल भयौ, तिमी त सुकी गएको मूल भयौ, तिमी त घामजुनको छोरा भयौ, तिमी त जरा बिनाको लहरा भयौ, तिम्रो रूप रङ्ग लुकाइहाल्यौ, तिम्रो छाया छवि छिपाइ लग्यौ। अब त तिम्रो बाटो फरक भयो, तिम्रो माटो फरक भयो। लौ है त, कुलकुल बग्दै गएको खोलोको बाटो सोध्दै, सरसर बहँदै गएको बतासको दिशा सोध्दै, नदीको बहाव सोध्दै, समुद्रको किनारा खोज्दै, घामको जरा भेटिने ठाउँ, जुनको जरा भेटिने ठाउँ, क्षितिजभन्दा पर पर, मैदान मैदानको उन्यु फुल्ने गारी, बालुवै बालुवाको बाफ फुल्ने गारी, त्यहाँ छ तिम्रो जिजुबाजेको घर, त्यहाँ छ तिम्रो ठाउँ र ठहर। लौ है त, निस्किए तिम्रो जिजुबाजेले तिम्रो हात समाउन, निस्किए दायाँ गालाको कोठी देखाउँदै, निस्किए तिमीलाई लिन। लौ त्यसको बाजेसँगै गयो आँसु पुसी वीरमानले। ल है त, हात देऊ है त, हात, साथ पाऊ है साथ, तिमी त अब छुट्टिएर गयो है हामीसित, तिमी त अब फरक भयो है हामीसित, जाऊ है जाऊ, जाऊ है जाऊ। लौ त काका धन्यवाद भने देवमानले। ह ह ह गरे कोपाले, जोडले कम्पले आए शरीरमा, बिसाए। त्यसपछि आँसु पुछे सबैले आफ्ना आँखाका। नबिना आयो गाउँ। 1 मईको आन्दोलनमा दाइले काठमाडौँ गइदिनु पर्ने भयो। किन र? दाइले भए काठमाडौँ चिन्नु भएको छ? कितलीको टुटीबाटै धारो पारेर कटकट पानी पियो नवीनले। यस्तो पियो कि उसले कुनै शक्ति पियो, कुनै जोस पियो, कुनै उत्साह र उमङ्ग पियो, पियो कुनै आशा भरोसा। राख्यो केतलीलाई टेबलमा, भन्यो दाई गए हामीलाई धेरै सहज हो र, मैले पनि गर्नुपर्ने दिन आउँदो रहेछ। व्यङ्ग्य गर्यो नामदेङले। अझ उद्वेलित भयो, फ्यास्सै भनिहाल्यो, काम लाग्दाको भाँडो, मञ्चका साथीहरूले तपाईँलाई साथ दिनुहुनेछ। बुझेन नवीनले नामदेङको कुरा, वास्ता पनि गरेन, बरु थप्यो, तपाईँ कोटेश्वरमा बस्नुहुनेछ, नर्जङ दाईको घरमा, चिन्नुहुन्छ नि? को नर्जङ? त्यही लाउरे? ज्यू, किन नचिन्नु? अनुहार बिगार्यो नामदेङले। पिच्च थुक्यो खैनी सरीको थुक, थुक्यो एक फितको घृणा। भन्यो, कुरै बढी गर्ने, आरा न पाराको, पुङ्न पुच्छरको, कोही नभएको क्रान्तिकारी उही भएको होला अहिले। अहिले भूपू सैनिकको संयोजक हुनुभएको छ भन्यो नवीनले। सिनेमाका रिलमा चाहिँ आए नर्जङ। उदयपुर बसाका राई हुन् नर्जङ। इन्डियन आर्मीको पेन्सन थाप्छन्। पेन्सन निस्कँदा माओवादी द्वन्द्व चर्को थियो। महिनैपछि दिनुपर्ने चन्दा थामिन सक्नुभयो। सपरिवार काठमाडौँ पसे। जेठी सासूको घर थियो कोटेश्वरमा, भाडामा बसे। छोराछोरीलाई लगाए बोर्डिङ। खर्च धान्न कठिन थियो नै। नर्जङ विदेश हानिए सेक्युरिटी गार्डमा। स्वास्थ्यमा गडबड भएपछि 3 वर्षमा फर्किए नेपाल। थियो होला 3 लाख जस्तो। मनहरा पुलपारीको 11 आना जग्गामा लगानी गरे। त्यही भाग्य बन्यो उनको। वर्ष दिन नबित्दै त्यही जग्गा छेउ भएर बाटो पस्यो। 1.5 आना जति खायो बाटोले। आनाको 3 लाख पुगिहाल्यो बाउ, बेचिहाल्यो तिनले। कोटेश्वरमा लिए पुरापुर 5 आना, 5 लाखको दरले। वर्ष दिन नपुग्दै झन्डै दोब्रियो भाउ त्यसको पनि। नर्जङका साडु दाई थिए बेलायती सेनाका पेन्सनर सार्जन्ट जोगवीर राई। पल्टने नम्बर 2164, आवासीय भिसा मिल्यो बेलायतको। सपरिवार बेलायत जाने भए राई। 45 लाखमै पास गरिदिए नर्जङलाई। सित्तैमा पाए जस्तो भयो दुई तले घर। नर्जङको दिन झनै बलियो भएर आयो, चिट्ठा नै परे जस्तो। फाइनेन्समा लगानी गरेको फाइनेन्स नै फाइदामा गयो। स्कुलमा सेयर हाले, स्कुल त झन् नचल्ने कुरै भएन। किने 3वटा सफा टेम्पो, तिनले पनि नाफा नै दिए। कोटेश्वरमा किराँत समाज नामको संस्था खोल्यो, अध्यक्ष भए नर्जङ। केदारे लुइटेल जस्तो मुलाङ भन्यो नामदेङले। भन्नाले दाई सोध्यो नवीनले। केदार लुइटेल फेरि थप भयो कथामा। नामदेङले कथा हाल्यो, बाउ सानैमा बितेका, आमाले दुःख जिउलो गर्दै हुर्काएको, साह्रै गरिब परिवार, कोदोको खोले खाएर बेलुकाको छाक टार्नुपर्ने। पढाइमा खासै राम्रो थिएन केदार। एसएलसीमा 3 विषय लागेर फेल भएको। भर्ती खुल्यो इन्डियाको, गयो भिड्न, लागिहाल्यो। वर्ष दिनपछि छुट्टीमा आयो।
मा क्या कोदो रुखमै फल्ता है? आमालाई सोधेछ अरे केदारले। आमा ट्वाल्ल परेकी थिइन् रे। ट्वाल्ल पर्नेलाई हाँस्छ गफ नर्जङले पन भन्यो नामदेङले। हाँस्यो नवीन नौमुजा पारेर। त्यति बेलै तप्प गर्यो भुइँमा केही एक थोपा हिलो माटो रहेछ। हेऱ्यो नामदेङले दलिनतिर। गौँथलीले गुड बनाउँदै रहेछ दलिनमा। कोटेश्वर चोक, चोकपट्टिको पश्चिमपट्टिको भित्री सडक, झिङ्गटीको छानो, दुई तले नेपाली शैलीको धुरीवाला घर। सेती ओपी क्लब अघि टक्क रोक्यो नामदेङ। हेऱ्यो ढोकामा अमात्य खाजाघर लेखेको बोर्ड भने उत्रै रहेछ। अलि पुरानो भएछ, खुइलिएर पसिजाउँ कि भयो। फेरि पसेन। हेऱ्यो छानोमाथि काठमाडौँको सपना। सिंहमरमरको अग्लाईभन्दा अग्लोमा फरफराउँदै थियो लुङदार। लुङदारमा देखिन्छ धुमिल बुद्धको तस्बिर, बुझिन्छ त्रिपिटकको सार, बुझिन्छ शान्तिको संकेत, बुझिन्छ शान्ति फरफराइरहेको। दीपिका बोर्डिङ स्कुलले को छेउ त्रियुगा भट्टी पसल, भरोसा क्लिनिकको छेउै सटरमा छ ब्रान्डेड रक्सीहरूको डिलर। अझ होर्डिङ बोर्डमा लचक्क छ एक युवती सेता तिग्राहरू देखाएर। उसै मादक मादक विज्ञापनकी नमुना नमिल्नुपर्ने हो तर मिल्छ। नेताको छेउ डनहरूको ताँती जस्तै मिल्छ सबथोक काठमाडौँमा। नामदेङले छिचोले सडकलाई, मोडियो सेतियोपी मार्गपट्टि। 4 वर्षको अन्तरालमा अझ बाक्लो गरी ठडिएछन् घरहरू, अझ खुम्चिँदै रहेछ सडक, अव्यवस्थित जिन्दगीमा सुकोमलताहरू जस्तो। असरल्ला बिजुलीका तारहरू लत्रिएर भुइँसम्मै आइपुगेका, पोलहरूमा झन्झन थपिँदै आएछन् राता र घुर्मैला खियाहरू। थपमाथि थप हुँदै च्यातिँदै टाँसिँदै र फेरि च्यातिँदै रहेछन् पोस्टर पम्पलेटहरू। नयाँ नयाँ लेखिएछन् नाराहरू त्यही भित्तोमा। रातो इनामेले लेखिएको छ जनताको संघीय गणतन्त्र नेपाल जिन्दाबाद। अलि पर बैजनी रङमा छ सनातन हिन्दू राष्ट्र कायम गर। त्यही मुनतिर हरियोले लेखिएको छ सुस्ता अतिक्रमण मुर्दाबाद। जिन्दाबाद र मुर्दाबादको रन्की रवाफ कहिल्यै अन्त हुँदैन जस्तो बढेछ उसरी नै। त्यही भित्तोमा खोज्यो नामदेङले आफ्नो नारा। लेखिएको थियो किराँत जनसरकार जिन्दाबाद। खै त्यो नारा, खै त्यो ऊर्जा, खै ती युवा वयहरू जो छिनछिनमा ताता हुन्थे आगो जस्तै, छिनछिनमा बल्थे राप भएर, दन्कन्थे ज्वाला भएर। खै त्यो रातो र तातो शक्ति छिनछिनमा मुड्की बजार्थे सत्ताको विरुद्ध। अहिले राको बलिहालौँ जस्तो, अहिले ज्वालो दन्किहालौँ जस्तो, अहिले डढाइहालौँ यो एकात्मक काठमाडौँलाई, अहिले खाक खाक पारिहालौँ केन्द्रीयता नामधारी सामन्तवाद, अहिले सिद्धाइहालौँ अहिले। प्रश्नहरू मात्रै अनगिन्ती आए, प्रश्नहरूले मात्रै घोचे, छिया छिया पारे, प्रश्नहरूले मात्रै उछाले ती दिनका आँट र जिउँदा लाग्ने तन्मयताहरू, उछाले ताता संवेदनाहरू, उछाले निसङ्कोच र निडर चेतनाहरू, उर्वरताहरू। उफ, कसरी फेरिन्छ यो काठमाडौँ घण्टा घण्टामा, मिनेट मिनेटमा, सेकेन्ड सेकेन्डमा? कसरी फेरिन्छ नाराहरू लेखिएर भित्ताहरूमा? कसरी फेरिन्छ र कसरी परिवर्तन हुन्छन् विचार? कसरी परिवर्तन हुन्छ चिन्तनमा वा व्यवहारमा? तत्काल तत्काल हिरिक्क भयो नामदेङ। दुख्यो काठमाडौँको हेलचेक्राइमा दोब्रिएर र त्यहीँ लेख्न चाह्यो धर्मनिरपेक्ष नेपाल जिन्दाबाद। हिजोको धुलौटे गल्ली कालो पत्रे भएको छ। नयाँ नयाँ घरहरू थपिएका छन्। सटरका सटर कस्मेटिक पसल, सटरका सटर डेरी किराना वा पसलहरू, सटरका सटर भट्टी वा मासु पसलहरू। उफ, सबै सबैले महँगीको मुख बाहिरहेका छन् जस्तो। निरन्तरको जस्तो लाम छ नापको बेतको। त्यहाँ थियो चामलिङको भट्टी पसल, कतै सरेछ क्यारे। त्यहाँ थियो बिजी साइबर क्याफेको साइनबोर्ड, त्यो हटेछ क्यारे। ग्रामर पब्लिक सेकेन्डरी स्कुलको साइनबोर्डले अलि नयाँ रङ्ग फेरेछ, आकार बढाएछ। Grammar public higher secondary school भएछ। पिर्ती ब्युटी पार्लरको साइनबोर्डले झण्डै छोपेको छ किराँती सहकारी संस्थाको बोर्डलाई। पासाको मासु पसलमा तामाङ फास्टफुडको साइनबोर्ड चम्कन थालेछ। धमला डेरीको ठिक अघिल्तिर थियो भट्टराई चिया पसल। त्यसको अगाडि एक तिहाई सडक नै मिसौला चाहिँ गरेर क्यारेम बोर्डमा जुत्ता खेल्थे शेर्पा गार्मेन्टका युवाहरू। त्यहाँ झुन्डाइएछ सेवारो किचनको साइनबोर्ड। गार्मेन्ट सरेछ कतै। ठिक त्यस्तै कि दुई घर पर अलि पातला रहेछन् क्यारेम बोर्ड खेल्ने युवाहरू। ट्याट ट्याट चर्को आवाजमा हर्न बज्यो। कालो मोटरसाइकल घ्याच्च रोकियो छेउमा। थरङ्गै भयो नामदेङ। छलिन खोज्यो, भित्तोमा तछारियो कान। रनन्न दुख्यो। हेऱ्यो रिसको आँखाले। देख्यो ठूलो बिल्डिङ अघिको पर्खाल रहेछ सडककै निकै ओरसम्म आएको। भन्यो मनले, चोरहरूको लगाउनु पर्ने डोजर। अझ देख्यो पर्खाललाई छपक्क छोप्न खोजेर लथालिङ्ग रहेछन् बिजुलीका तारहरू। अस्तव्यस्त काठमाडौँको परिचय दिँदै लाग्यो सबैलाई गाड्नुपर्ने जमिन मुनि। दाई नमस्ते भन्यो मोटरसाइकलको मान्छेले। उसै हेलमेट ओढेको, त्यसमाथि मास्कले मुख छोपेको। नामदेङले चिनेन मोटरसाइकलवालालाई। भनिदियो त्यत्तिकै नमस्ते। चिन्नु भएन म चेतन। हेलमेट खोल्यो चेतनले, सिलबन्दी सङ्कुचित जस्तो। खोल्यो मास्क, फिस्सा हाँस्यो। के छ, के गर्दैछौ सोध्यो नामदेङले। ठिकै छ दाई। चेतनले घडी हेऱ्यो, केही बितिहाल्यो भन्ने बतायो आफूलाई। भन्यो अहिले अलि बिजी छु दाई, रेकर्डिङ छ, भरे भोलि कुरा गरौँला है। मास्क लगायो, हेलमेट ओढ्यो, बाइक स्टार्ट गरेर हुइकिहाल्यो चेतन। खरीबोट अघिको सानो बाटो छिचोल्यो नामदेङले। हिँड्यो होला 200 मिटर जति। पुग्यो राई निवास लेखिएको गेट अघि। गेटकै पर्खालमा थियो घन्टीको चित्र। त्यहीँ थियो हरियो स्विच। थिच्यो स्विच, भित्र बज्यो मिठो सङ्गीतको आवाज। को हो? माथिल्लो तलाको छिडीमा देखिए नरजङ राई। दाई नमस्ते। नामदेङले हात जोड्यो माथितिरै। नमस्ते नमस्ते। अलिक खच्केछन् कि क्या हो बुढा? अनुहार तेजिलो थिएन पहिले जस्तो, गाला पनि स्याप्प भइसकेछ भने नरजङले। भित्रै आउनु भाइ। साथीहरूले कुरा गर्दै थियो भर्खरै पन ढोकामै आए नरजङ।
तिनले नामदेङको हात समाए, भने लु भेट गरौँ पसलभित्रै। गाँठी गाउँ गइहाल्नुभयो, कति पो भयो? भयो नि दाइ 4 वर्ष। जुत्ता खोल्न थाल्यो नामदेङ। के ल्याउँ, चिसो तातो? सोफामा नबस्दै दायाँ हातका औँलाहरूलाई खुम्च्याएर गिलास समाएको आकार बनाए नर्जङले। सोधे, कि बियरै? होइन दाइ, पानी भए हुन्छ। बियर पनि खाने चिज होइन रहेछ। मलाई त युरिक एसिडले सको, अब सबै बार्नुपर्ने। उठे नर्जङ, गए ढोकातिर खोच्याउँदै जस्तो कराए माथिल्लो तलातिर कान थापेर, प्रभा। हजुर आएँ आएँ। माथिको आवाज प्रष्टै सुनियो। केही छिनमै ढोकामा देखिन् प्रभा। यिनी चाहिँ तपाईँको भाउजू, चिनाए नर्जङले। नमस्ते भाउजू, हात जोड्यो नामदेङले। नमस्ते। अनि यता चाहिँ हाम्रो पार्टीको टक्क रोकिए नर्जङ। भोटर भन्यो नामदेङले। एकछिन है, बाहिर गए नर्जङ। तातो चिसो के लिनुहुन्छ भाइ? सोधिन् प्रभाले। पानी दिनुहोस्, अरू पर्दैन। गइन् प्रभा भाउजू। छिनमै सिसाको गिलासभरि पानी ल्याइन्। चिया बनाउँछु है? फेरि सोधिन् प्रभा भाउजूले। पर्दैन पर्दैन, दुःख। हुन्छ हुन्छ, बोल्नु है त भाइ, मैले दिएँ। मोबाइलमा बोल्दै आए नर्जङ। उनले मोबाइलको सेट नामदेङलाई दिए। भने खुक्सङले गरेको। हेलो दाजु, सेवा। खुक्सङले भन्यो, सेवा। तपाईँको मोबाइल किन अफ हो र? नामदेङले सर्टको गोजीबाट मोबाइल झिक्यो। हो त, अघि प्लेनमा अफ गरेको थिएँ। नामदेङले मोबाइल हेऱ्यो, अफ नै रहेछ। अन गर्दै भन्यो, अन गर्नै बिर्सेछु दाजु, भेटिहाल्न मन लागेको छ। कहाँ छौ अहिले? चाबेल छु दाजु। के गर्दैछौ नि? त्यत्तिकै हो दाजु। कति बेला आउने? अब आउँछु दाजु। आऊ न भेटौँ। म आइहालेँ है दाजु। ल ल, बाई दाजु। खुक्सङले फोन काटिहाल्यो। खरीबोटको घुम्ती कटेर सडक पार गर्यो नामदेङले। साँगुरो गलीतिर लाग्यो नामदेङ। आयो अर्को घुम्ती, मोडियो बायाँपट्टि। चारवटा घरहरू छिचोलेपछि आयो बैजनी रङको तीन तले घर। एकछिन त होइन कि भयो। गेटकै पर्खालमा थियो टाउको मात्र भएको कुकुरको नक्सा। नक्साकै मुनि लेखिएको थियो, बिवेयर अफ डग। गेटको स्विच थिच्यो, किरिरी गरेर भित्रको घन्टी बज्यो। सँगसँगै धोद्रे स्वरमा भुक्न थाल्यो कुकुरले, अर्थात् गाउन थाल्यो आफ्नो स्वामीभक्त गीत डगले। को हो? खिरिलो नारी स्वर आयो भित्रबाट। म पो भन्यो नामदेङले। हेऱ्यो गेटको सानो पलबाट देखिए एउटी युवती। कुकुरले झन्झन चर्को स्वर गरिरह्यो। जेकी चुप लाग, हपारी युवतीले। जेकी चुप भयो, मानिहाल्यो स्वामीको आदेश तु लाग्यो नामदेङलाई। काठमाडौँमा आफूलाई सघाउन नसके पनि कुकुरलाई चाहिँ सधाएको छ मान्छेले। खुल्यो भित्रबाट गेटको ढोका। सोधी युवतीले, कसलाई खोज्नु भएको? टपक्क परेको फराकिलो अनुहार, उसै गोरी, नाक ठिक्कैको, कुमकुमसम्म आउने सुनौला कपाल, आँखा केही मसिना। ती एकाएक फरफराए गरे, कुनै अग्निभूत चेतनाले जस्तो झिमझिम भए। पातला ओठ सकबकाए क्षणमै सलक्क परेको शरीर अलि होची, कहीँ त पक्कै देखेको स्मृति पल जस्तो झिलिक्क गर्यो, तर यकिन भएन। आफैसँग अल्मलियो नामदेङ। सम्झनामा आइनन् तिनी। गोमा दिदीको घर होइन यो? सोध्यो नामदेङले। हो। दिदी हुनुहुन्छ? हुनुहुन्छ, सोधी युवतीले। तपाईँको नाम? नामदेङ। हजुर, नामदेङ भाइ आएको छ भन्नु न। युवती भित्र गई। हाफ र झाप गर्दै आइन् दिदी गेटैमा। माया पो मारेकै, गमलङ्गे अँगालो हालिन् दिदीले। कुन भावावेगमा हो त्यस्तै करप्पै कसिन्। भनिन्, एक कल फोन गर्नु त सक्तिस् नि निष्ठुरी। अचम्मकै छ मान्छेको नाता। छुट्दा अमिलो गराउँछ नै, भेट्दा पनि हिजोको छुटाइ सम्झेर रुवाइहाल्छ। अवाक भइहाल्यो नामदेङ। एकहोरो भयो दिदीमा। कपाल फुलेछन् दिदीका, पोटिला गाला थिए केही सुकेछ, अरू खासै फरक भइहालेको रहेनछ। के ल्याइदिस् तेरो झोला खोइ? पहिलो पटक हो आज तँ भनिन् दिदीले। अझ गाडा लाग्यो सम्बन्ध भन्यो नामदेङले। यी म सिँगै रित्तै हिँडभित्र भित्रियो नामदेङ। ग्वाङ ग्वाङ गरेर निषेधको भाषा बोल्यो जेकीले। साङ्लो नै चुनाउला चाहिँ गर्यो एकछिन। उफ्री उफ्री जेकी हेराइ त अहिले, कडा स्वर गरिन् दिदीले। कुइँ कुइँ गरेर जेकी बस्यो आफ्नै खोरमा। दिदीले गेट लगाइन्। दिदी लागिन् अघि अघि, पछ्यायो नामदेङले। धेरै फेरिएछ, भित्तोमा चकिलो रङ लगाइएछ, मार्बल ओछ्याइएछ भुइँमा। ठुले साने सिँढी चढ्दा चढ्दै दिदीले माथिल्लो तलातिर कराइन्। हजुर मम्मी, माथिबाट आवाज आयो, तल आओ छिटो। सिटिङ रुममा पस्दै थिए दिदी र नामदेङ। आई अभया हलक्कै बढी छे, चिन्यौ? सोध्यो नामदेङले। अह, मुन्टो हल्लाए अभयाले। नामदेङ मामा भनिन् दिदीले। नमस्ते अङ्कल, खिरिलो स्वर भएछ अभयाको। पहिले धोद्रे थियो। साने, दिदी फेरि कराइन्, आए आए आई साने अर्थात् नित्या। बोयस्कटको कपाल, पुक्क परेका गाला, अलि काली भएछ पहिले भन्दा। ट्राउजर सुटमा उसै केटा जस्तो देखिने, ठिङ्ग उभिए। मामालाई नमस्ते गर्दैनस्? दिदीले हपारिन्। नमस्ते मामा हजुर, स्वर उस्तै धोद्रे रहेछ नित्याको। के खाने? सोधिन् दिदीले। कराइन् किचनतिर। रूपा। किशोरी आई गरी नमस्ते नामदेङलाई। जनानी जुस लिएर आ भनिन् दिदीले। पर्दैन हौ दिदी, भर्खर खाएर आएको भन्यो नामदेङले। गई रूपा। कहाँ? नर्जङ दाईकोमा। ए अब उता लागेको होइन हौ, आन्दोलनभरिलाई। आन्दोलन? अँ, पार्टीले गर्दैछ नि त। नेता भएको कि क्या हो? होइन, कार्यकर्ता मात्रै। खुरुक्क यहीँ आउनु, अरूमा जान्दिनँ भनिन् दिदीले। नामदेङको नजिकै आइन्, उसरी मुसारी दिइन् कपाल, उही प्रेमले उही वात्सल्यले। भनिन्, तेरो सामान जस्ताको तस्तै छ, कोठा पनि राख्दैकै छु। टाइसन दाई अर्थात् किशोर अमात्य, दुवै कानमा चाँदीका कुण्डल लगाएका, सेता टल्कने लफ्रक्क परेका ओठ, कालो वर्णका बलिष्ठ पाखुराहरू।
दुवैमा ड्रागनको टाटु खोपेका, नाक अजबको, ठूल्ठूला पोराहरू पहाडै पसेर हराउँछन् जस्तो, अग्लो ज्यान, कपाल उस्तै ब्रुसकटको, इटालियाको सेन्डो वेस्ट, ट्राउजर पनि त्यही, खुट्टामा जुत्ता उस्तै, चट्ट हेर्दा माइक टाइसन जस्तै देखिने। सबैले उनलाई टाइसन दाई नै भन्छन्। टाइसन दाई भन्दा फुरुङ्ग हुन्छन् उनी। टाइसन दाईको मोमो पसल खुब चल्छ कोटेश्वरमा। टाइसन दाई पहिले बक्सिङका खेलाडी, डन फोरसम्म। राज्यले सम्मान गरेन। खेल क्षेत्रमा हुने राजनीतिका कारण उनी परेनन् राष्ट्रिय टिममा, चुनिन सकेनन् दक्षिण एसियाली खेलकुदमा। त्यही साल उनले बिहे गरे अन्तर्जातीय। त्यसपछि उनको नयाँ अध्याय सुरु भयो जीवनको। 12वटा वर्षहरू बितेछ अमात्य खाजाघर खोलेको। यसैले गुजारा चलेको छ। छोराहरू पढ्दैछन् महँगो बोर्डिङ फी तिरेर, उस्तै ज्यान कद र नस्लका छन्। तर दाइले खेलाडी नबनाउने प्रण गरेका छन्। खेलको राजनीति आफ्नो मान्छे छान्ने चलन पटक्कै मन पर्दैन टाइसन दाईलाई। टाइसन दाई आफू चुरोटका लती छन्। ओठमा प्राय चुरोट च्यापिरहेकै हुन्छन्। तर उनको पसलमा चुरोटको बिक्री हुँदैन, बाहिरबाट ल्याएर खान पाइन्छ। जस्तै तलतली भए पनि दाइले कसैलाई चुरोट चाहिँ दिँदैनन्। टाइसन दाईको पसलमा जहिले घुइँचो हुन्छ। उनले नेवाली परिकार बनाउँछन्। विशेष मोमोको अचार असाध्यै मिठो, टिम्बुरको स्वाद, कोदोको रक्सी, भक्तपुरी रक्सी दुवै पाइन्छ। तर ब्रान्डेड रक्सी वर्जित छ। बियर केही मिल्दैन, कोक फेन्टासम्म मिल्छ। एकपल्ट कसैले भेज मोमो माग्यो। टाइसन दाई साह्रै रिसाए। उनका आँखा रापिला भए, नाकका पोरा अझ फारिए। भने मासु नखाने मुलाले छोराछोरीलाई पनि माया गर्दैन। बाघले मासु खान्छ, गौँथलीले मासु खान्छ, कहाँ कहाँबाट जुताएर बच्चालाई खुवाउँछ। तै मुला गाई बच्चालाई तात्न चाहिँ चात्छ, घाँस खाने बेला चाहिँ हानी पताउँछ। वाल्ल पर्यो त्यो मान्छे, कुनै तर्क नगरी गयो। टाइसन दाई धेरै बोल्दैनन्, आफ्नै काममा एकौरो भइरहन्छन्। कहिलेकाहीँ यहाँ आएर ऐला लागेपछि रोइ कराई गर्नेहरूप्रति भन्छन्, भत्तीमा लगाउनु अघिसम्म कसै मुलाको दुःख हुँदैन। जब रक्सीले भेट्दै ल्याउँछ आउँछ त्यही त्यसको दुःखको खोला। सानो कुरालाई पनि पहाड बनाउन थालिहाल्छ। रम्बासँग छुटेपछि नामदिङ पनि रोएको थियो यही खाजाघरमा। टाइसन दाईले भनेका थिए, स्वास्नीले छोड्दा रक्सी रोज्ने लोग्ने मान्छे मुला न कवि हो न कलाकार। त्यो मुलाले राजनीति गर्दै गर्दैन, केही गर्न सक्दैन, नामर्द हो त्यो। त्यस्ता मुलाको त ऊ पनि हुँदैन होला। टाइसन दाईप्रति नामदिङको आफ्नै सम्मान र श्रद्धा हुन्छ जहिले। नामदिङ र खुकसङ हिँडे अमात्य खाजाघरतिर। टाइसन दाईको पसल फरक केही भएको छैन। कोठा निकै ठुलो हो, तर सामानहरूको चेपाचेपले साँगुरो लाग्छ। 4वटा टेबलहरू छन्, 8वटा बेन्चहरू। एउटा बेन्चमा 2जना अट्छन् मरितरी, यी ग्राहकहरूका लागि हुन्। पाँचौं टेबल जो बायाँपट्टिको तल्लो कुनामा छ, त्यसमाथि ग्यास चुलो बल्छ, मोमो पाक्ने भाँडो बस्छ। कोठाको बीच भागमा पर्ने गरी मूल खाँबो उभिएको छ। यो कोठामा ग्राहकहरूको लागि यही खाँबो हो, जङ्गे पिलर अथवा 10 गजा भने पनि हुन्छ। यहाँदेखि उता साउको देश हो। त्यहाँ साउको अर्थात् टाइसन दाईको आफ्नै कानुन चल्छ। मूल खाँबोसँगै सटिएको छ आफ्नो सीमापट्टि पर्ने गरी पेप्सीको ठूलो फ्रिज। फ्रिजसँगै जोडिएको छ अलि लामो टेबल। टेबलमाथि छन् आजका परिकारहरू, ठूलो खसीका अर्थात् राँगोका, कलेज, जिब्रो, भुटन, खागो, सेकुवा र छोएला। बटमास र चिउरा पनि छन् सँगसँगै। थालभरि छन् काँचो प्याज र खोर्सानीका टुक्राहरू। पर भित्तोमा टँसाएर राखिएको छ अर्को डबल चुलो। एउटा चुलोमाथि सधैँ सिल्भरे भड्डु बस्छ। भड्डुमा गालेको याकुल्ला र सुप हुन्छ। अर्को चुलोमा फलामे तावा बस्छ। यसले अर्डर बमोजिमको सेकुवा, कलेजो, जिब्रो, भुटन र खागोलाई फिनिसिङ टच गर्छ, अर्थात् पकाउँछ। दायाँ भित्तामा पेप्सीकै लोगोसहितको गोलाकार भित्तेघडी छ। त्यहीँनिर छ किराँत सहकारीको क्यालेन्डर। नामदेङले यही सहकारीमा ऋण विभागको प्रमुख भएर गुजार्यो पुरापुर 3 वर्ष। काठमाडौँमा पनि कोठाले पुरै पहाडी गाउँको झल्को दिन्छ। खाँबोमाथि अडिएर बडीमानको निदालले दलिनहरू थामेका छन्। दलिनहरूमाथि बाँसका साटाहरू राखिएका छन्, बुट्टेदार बनाएर। भित्तामा लिउन गरिएको छैन। इँटा र माटोले उठाइएको पर्खाल भन्ने प्रष्टै देखिन्छ। होचो चाहिँ अलि होचै हो कोठा। 6.5 फुट मात्रैको उचाइ होला। टाउको ठोकेला कि लाग्छ धेरैलाई। पस्ता पस्तै निहुरिनै पर्ने हो कि भन्ने आभास हुन्छ। पहिल्यै हार्नुको बिम्बमा बिम्बित भइहाल्छन् धेरै। अग्लो मान्छेको लागि त पहिलो शर्त नै निहुरुने हो। यहाँ सबै उस्तै छ अझै। यति हो, माइक टाइसनको फोटो चाहिँ अब धुवाले पुरै पहेँलो र घुर्मैलो भइसकेको छ। टाइसन दाईको पसलमा बस्दा मान्छेहरू लुरुक्क परेर बस्छन्। जब ऐला लाग्दै जान्छ, काठमाडौँले दिएका दुःखहरू पोख्न थाल्छन्, टेबल ठोक्न थाल्छन्, काठमाडौँवादी केन्द्रीयताको विरोध हुन थाल्छ, पुरै मुलुकको विरोध गर्छन्, मुड्की बजार्छन्। अहिले क्रान्तिको आगो सल्काइहालौँला चाहिँ भइहाल्छन्। निस्कने बेलासम्ममा यहाँ सबै नै मार्क्स, माओ, चे गुएभारा वा बिन लादेन भइसक्छन्। निस्कँदा सबभन्दा क्रान्तिकारी भएर निस्कन्छन्। मानौ यहाँ घाम झुल्किन्छ विजयको, जितको, यहाँ खुला आकाश फैलिन्छ प्राप्तिको, मिठो सम्झनाको, अद्भुत सुखानुभूतिको। फेरि तर फेरि भोलिपल्ट बिहानैदेखि सायद काठमाडौँले हायल कायल गराइहाल्छ। साँझसम्ममा त लुरुक्क परिहाल्छन्। त्यसरी नै छिर्छन्, त्यसरी नै। मानौ यहाँ जिन्दगीको बाक्लो बादल लाग्छ, यहाँ खुसीको घाम डुब्छ, यहाँ सधैँ अँध्यारो मात्र हुन्छ अनि पिउँछन् ऐला। बिस्तारै सुरु भइहाल्छ क्रान्तिकारिता। मानौ घाम कहिल्यै डुब्दैन जिन्दगीको। यस्तै रीत छ अमात्य खाजाघरमा। बाँकी खानेहरू हत्तपत्त आउँदैनन् टाइसन दाईको पसलमा। उधारो खाएर जानेलाई खोज्दैनन् टाइसन दाई, नआए के भो, दाईको आफ्नै शर्त छ, कति नै खाएको हो र, गरी खाओस्। यो पनि सत्य हो। नाम कमाइसकेकाहरूले दाईको पसलमा पाइला पनि राख्दैनन्। स्ट्यान्डर्डमा पर्दैन दाईको पसल। पसे नामदेङ र खोक्साङ। छ्या, नामदेङ भाइ पो रहेछ। नामदेङलाई देख्नासाथ भाउजूले अनुहार बिगारिन्। उता फर्केर पिच्च थुकिन्, आँखा मिचिन्, फर्किन अगाडि। नमस्ते पनि भन्ने पाएर नामदेङले। भनिन् भाउजूले नै, स्वास्नीले छोड्दा पनि भाग्ने। रन्न भयो नामदेङ, तात्यो सम्पूर्ण शरीर। कुरो पेचिलो थियो भाउजूको। नामदेङसँग कुनै सवाल थिएन। भाइ आज त कामै भएन, खड्ग्राम भन्दै थिए। भएन भने भोलि आउनुहोस्, आफ्नै काममा व्यस्त भए। हरारी भएको छ भाइ, कसो भयो? टाइसन दाईले दायाँ भित्तोमा मुन्टो घुमाए। ठुल्ठुलो अक्षरमा लेखेको थियो, हिजोको बुझाउनु होला अनि मात्र टेबलमा बस्नुहोला। सवाल गर्ने कुरै भएन। खड्ग्रामले भित्तोमा निकै बेर हेरिरहे। यिनले कतिका घर हेरे, कतिका घडेरी हेरे, नापे, आफै भाउ लगाइदिन्छन् यिनी। हेर्नलाई पैसो नलाग्ने। कुनै मान्छे भेटे भनेको भाउ लगाइदिए, अरूले के चाहियो? भागे पल्टिहाल्थ्यो, भाग परिहाल्थ्यो। यसरी नै त बितिसक्यो काठमाडौँमा पुरापुर 10 वर्ष। दलाल भने पनि के भयो, बाँच्नुको बाध्यता अर्कै छ, बाध्यता सल्टाउनुको मजा अर्कै छ, अर्कै छ आफ्नो दुःखको टुँडाल, अर्कै अर्कै चित्रहरूमा आकर्षित गर्दैछ मान्छे। भित्तोका अक्षरहरू खड्ग्राम गिरीमा बसमा रहेनन्, रहेनन् कसैको जग्गाका सपना देखे जस्तो। तिनले आँखा चिम्लिए, सम्झिए, कहाँबाट उम्रियो माओवादी भन्ने जात, कहाँबाट उठ्यो क्रान्ति भन्ने ज्वार। नत्र मै पनि थिएँ काजी मुखिया, विष्ट बुनियादी, काङ्ग्रेसको कार्यकर्ता पो त, प्रजातन्त्रको पक्षमा वकालत गरेको, एमालेको उम्मेद्वारलाई त सोत्तरै पारेको, धनजिते कामी उठेको थियो विपक्षमा, तर रोटी फिर्ता पनि पाएन बिचरोले। वडाध्यक्ष थिएँ औ गाउँको। एउटा मिठो तरङ्गको तार रेटिए खड्गराम भने, साँच्चै हुँदैन त भाइ, किचकिच नगराई बुढा। हान्ने गोरुको आँखाले चाहिँ हेरे टाइसन दाईले। हुन्छ त त्यसो भए। खड्गराम गिरी गए। टाइसन दाईको पसलमा एकपल्टलाई मात्र उधारो मिल्छ, अर्कोपल्ट टेबलमा बस्नको लागि पहिलेको अनिवार्य बुझाउनै पर्छ। खुब घुइँचो हुन्छ, बस्ने ठाउँ पाउन हम्मे हम्मे पर्छ। टाइसन दाईले आउनेहरूलाई कहिले बस भन्दैनन्। अगाडिदेखि आउने, मात्ने अनि कुरोलाई लम्बाइरहने मान्छेहरू उनलाई पटक्कै मन पर्दैन। त्यसो गर्नेलाई उनको एउटै रेडिमेड डायलग हुन्छ, के ल्याङ ल्याङ गरी ल्याएको। टाइसन दाईलाई थाहा छ, मान्छे मुला आउँछन्, खान्छन् र जान्छन्, मन परे फेरि आउँछन्, नआए के भयो, अरू आउँछन्। चेतन अघिदेखि नै ऐला पिउँदै रहेछ। पुरापुर 12 वर्ष भयो चेतनले गाउँ छाडेको। माओवादी शान्ति प्रक्रियामा आयो। चेतनको उठबस कमरेड ज्वालासँग बढ्यो। आइनो साइनोले ज्वाला चेतनको बुढो माओवादी दाई पर्थे, उनैसँग सम्पर्क बढाए। चेतनलाई राम्रै स्थान दिलाए ज्वालाले। यति बेला चुनावमा जाँदा हाम्रो पक्षमा जनमत आउँदैन, मधेस त झनै हाम्रो अनुकूलमा छैन, चेतनले आफ्नो तर्क राख्यो। संविधान सभाको मुद्दा माओवादीले नै उठाएको हो, सारालाई थाहा छ, हार्दैनौँ हामी भने ज्वालाले। मलाई चाहिँ विश्वास छैन, यति बेला पार्टीलाई घातक हुन सक्छ। पार्टी पुरापुर चुनावको तयारीमा लाग्यो। चेतन भुटभुटिन थाल्यो। एक दिन पत्रिकाको पाना पल्टायो चेतनले। चेतन एकाएक चस्कियो। संविधान सभाको चुनावका लागि समानुपातिक उम्मेद्वारको लहरमा दुवै आँखा रोकिए, एकसाथ फरफराए। हो कि होइन भनेर फेरि पढ्यो। नाम ठ्याक्कै आफ्नैसँग मिल्दो छ। तत्काल ज्वालाको मोबाइलमा सम्पर्क गर्यो। ज्वालाले तुरुन्तै भने, पत्रिका पढियो नै होला, बधाई छ। चेतन पूर्णतः होसमा आयो। खुसीका प्राप्तिका चरमताहरू एकाएक फरफराए दायाँ परेलामा। पर्सिपल्ट एका बिहानै ज्वालाले फोन गरे, भने पार्टीमा व्यापक विवाद भयो, तिम्रो नाम फिर्ता गरियो। चेतन छाँगोबाट खसे चाहिँ भयो। मधेसमा आन्दोलनको आगो उठ्यो। मधेसका माग र अडानहरू कडा थिए। चेतनलाई केही राहत मिले चाहिँ भयो। चुनाव हुँदैन भन्नेमा ऊ ढुक्क भयो। अन्ततः मधेसको आन्दोलन साम्य भयो। संविधान सभाको चुनाव हुने निश्चित भयो। टेलिभिजन, रेडियो, पत्र पत्रिकाहरूमा हुने गरेका बहसहरूले पार्टी हार्छ भन्ने नै गराउँथ्यो। सबै नेता तथा कार्यकर्ताहरू आफ्नो जिल्लातिर हिँडे। चेतन छटपटिन थाल्यो। गाउँ जाने स्थिति थिएन। चेतनमा आत्मविश्वास जाग्न सकेन। अन्ततः चेतनले चुनावभरि नखट्ने निर्णय गर्यो। संविधान सभाको चुनाव सम्पन्न भयो। देशभरबाट परिणाम आयो। पार्टीका नेता कार्यकर्ताहरूमा उल्लास बढ्यो। चेतन भने विजय जुलुसमै सामेल भएन। अनेकौं बहस र विवादहरू बढ्न थाल्यो। बल्ल बल्ल संविधान सभाको ठूलो दलको हैसियतमा पार्टीले सरकारको नेतृत्व गर्यो। चेतन फेरि पार्टीमा सक्रिय भयो। कमरेड ज्वाला सभासद भइसकेका थिए। फागुनको पहिलो साताको एका बिहानै चेतनको मोबाइल बज्यो। फोन कमरेड ज्वालाको थियो। ज्वालाले सोधे, प्रज्ञा प्रतिष्ठान गठन भएको समाचार सुनियो त? अह, सुनेको छैन। र किन र? तिमीलाई सङ्गीत नाट्यमा प्राज्ञ बनाइएको छ। के? बधाई छ, बडो चुनौतीका साथ बनाइएको छ, राम्रो गर्नु। Thank God. पार्टीका कस्ता कस्ता साथीहरूलाई ब्याग राख्नु परेको छ, कत्रो कसरत गरिएको छ। मैले बुझेँ। चेतन खुसीले यति पुलकित भयो कि ज्वालासँग बिदा नै नमागी मोबाइल बन्द गर्यो। प्रज्ञा प्रतिष्ठान गठन भएको समाचार देशभर फैलियो। चेतनलाई बधाई थाप्नुको भ्याइ नभ्याइ भयो। यता प्राज्ञिक क्षेत्रमा विभिन्न टीका टिप्पणीहरू पनि सुरु भइहाल्यो। पक्ष विपक्षमा तर्क हराउन थाले। विवाद चुलियो। अन्ततः विवाद मात्र सीमित भएन, सर्वोच्च अदालतसम्मै पुग्यो। सर्वोच्चले उक्त कार्य नगराउनु भन्ने अन्तरिम आदेश जारी गर्यो। अमात्य खाजाघरको ऐला। नामदेङ खोक्सङ र चेतन तिनैजनालाई निकै ततायो ऐलाले। प्रज्ञा प्रतिष्ठानको कुरामा आइपुगेर निकै बेर माथापच्ची चल्यो। राजनीतिक कार्यकर्ताहरू प्राज्ञमा भर्ती गरेर पनि कहीँ हुन्थ्यो त भन्यो नामदेङले। पहिले पनि त्यस्तै त हुन्थ्यो नि दाई भन्यो चेतनले। चिचेलाहरूलाई प्राज्ञ बनाइएको थियो, थप्यो खोक्सङले। पहिले पनि त्यस्तै भएकै हो।
स्वार्थी र नेताको पछि पछि चाकडी गर्नेहरू प्राज्ञ बनाइयो नि भन्यो नामदेङले। पहिले पनि त्यस्तै त हो। चेतनले यसपल्ट टेबलमा मुड्की नै बजार्यो। अप्राज्ञिक व्यक्तिहरूलाई लगिएको थियो एकाडेमीमा। चेतनले सहन सकेन, रनफनियो, शरीर काँप्यो, दाँत किट्यो, भन्यो 10-10 वर्ष मालेमा बात पढ्नु, जनयुद्धमा होमिनु, मुक्तिका लागि लड्नु के प्राज्ञिकता होइन? विरोध गर्ने जति सबै सबका सब साला पेटी बुर्जुवाहरू हुन्, अर्धसामन्ती चिन्तनकाहरू हुन्। कुरा त केही हदसम्म सही नै हो। नामदेङ उठ्यो। उसले अन्तिम स्वाट रक्सी पियो, हरक तान्यो, भन्यो प्राज्ञिकता राजनीतिक थैलीको पैसा होइन, न त त्यसले एक छाक टार्ने रोटी नै किन्न सक्छ। वाहियात कुरा। फेरि मुड्की बजार्यो चेतनले। साँच्चै खोजेको हो? टाइसन दाई उभिए अगाडि। यहाँ बुढा मान्छे उता जानुहोस्, तपाईँलाई के थाहा भन्यो चेतनले। टाइसन दाईलाई रिस उठिहाल्यो। उनी फन्केर भित्र गए। खतरा गुद्रुक गरेको आवाज आयो। केही छिनमा उसरी नै फन्किँदै आए। प्लास्टिकको फाइल पछाडि टेबलमा दाईको नाकका पोराहरू फुवाफुवा गर्दै थिए। प्लिज दाई, उठ्यो नामदेङ। त गायक सेलिब्रेटी हेर। टाइसन दाईले हातै बनाए। फोरी शब्द बोल्दै फाइल पल्टाए। पाना पानाका कटिङहरू राखेका रहेछन्। उहिले खेलाडी हुँदा पत्रिकामा छापिएका। फेरि बम्किए। हेर के हो यो, गफ गरी ल्याउँछस्? सरी दाई भन्यो नामदेङले। मैले किन मोमो पकाइ ल्याएको, टमुरालाई के थाहा? टाइसन दाई सिमसिम भए। पाखुराले आँखा माडे, भने म पनि देशलाई माया गरी ल्याउँछु, त मात्रै गर्छस्? तिमीहरूलाई मात्रै भाइ ठानेर माया गरी ल्याएको, बुझ्दैनस्? सरी नि बुढो। चेतन अघि सर्यो। परजा। टाइसन दाईले हुत्याए चेतनलाई, भने मलाई गरी खान दिँदैनस् तिमीहरूले। बत्तीमा आएको छ, हल्ला गरेको छ, एक एक गरेर आइज भिड्न। को होस् त कवि, को होस् त कलाकार, एक ठामिस भने मान्छे ठान्छु तँहरूलाई, होइन भने गयो त, फुर्ती देखाउँछस्? स्तब्ध भए सबै। सरी दाई। नामदेङले अँगालो मार्यो टाइसन दाईलाई। परदा। टाइसन दाईले नामदेङलाई पनि हुत्याए, भने तैँले मलाई रुवाइर्याउँछ। ल म गएँ। चेतन ढोकानेर पुगिसकेको थियो। कहाँ जान्छस्? आजको सबै पैसा तिर। तमुलाले चाहिँ जहिले अरूको मात्रै खानुहुन्छ भन्ने छ। टाइसन दाईले चेतनको कठालाउन समय हाले। हात चाहिँ नहाल है बुढा। चेतन जङ्गियो। हाल्छु, के गरी ल्याउँछस्? टाइसन दाईले छाडेनन्। अरे अरे यो बुढो है, प्लिज दाई। नामदेङले हातै जोड्यो। छोडिदिए दाईले। चेतन फन्केर निस्क्यो। पर गएर दागा धर्यो। आगोको भुङ्रोमा हात लायो बुढा, राम्रो हुने छैन। आन्दोलन आइसक्यो त दाजु, 4 दिन पो बाँकी छ त भन्यो नामदेङले। म चाहिँ आन्दोलनमा जान्न, बरु 50,000 दिन्छु, घरमै तास खेलेर बस्छु भने नर्जङले। त्यसो भनेर कहाँ हुन्छ दाजु, भुपूहरूको नेता मान्छे, मलाई आन्दोलन सान्दोलन मन पर्दैन के भाइ। मोबाइलको घन्टी बज्यो। हाङदिमाले गरेकी रहेछ। लौ आइपुगेछन्, जाउँ दाजु, उठ्यो नामदेङ। पछ्याए नर्जङले पनि। कोटेश्वर चोकमा पुगे नामदेङ र नर्जङ। 7 बजेको थियो। आइपुग्यो कोशी सुपर एक्सप्रेस। ओर्लिए निसाम, दौले कान्छो, सोमकुमार र देवगण, अनि ओर्लिए लच्छी, कान्छी माया र हाङदिमा। चिरलिएका कपालहरू, जताततै खुम्सेका कुर्ता सुरुवाल, दोस्रै र फुस्रै, अनिदा आँखाहरू। ओर्लिँदा ओर्लिँदै वाक्कै वाकी कान्छी मायाले टेढो आँखाले हेरी कोशी सुपरलाई, अनि हेरी निसामलाई। किन हो? लच्छीले पिच्च थुकिदिई कोशीलाई। ओर्लिए अरूहरू पनि। ओर्लिए सुकिला मुकिलाहरूको सहरमा। मैले कतै देखेको हुँ। नर्जङले निहारे हाङदिमालाई। कुन्नी जरक्कै भयो हाङदिमा, पिच्च थुकी एकपटक कोशीतिर फर्केर। जाउँ जाउँ भन्यो नामदेङले। सबै लागे नर्जङको घरतिर। रातभरको गाडीको यात्रा, अनिदोले थाकेको ज्यान। ओछ्यान भेट्नासाथ झपक्कै निदाए सबै। खाना नै खाएनन् कसैले पनि। मध्याह्नतिर उठे हाङदिमा। अरू अझै उठेका थिएनन्। बाहिर आई ढोकैनिर रहेछन् नर्जङ। आँखा जुधे। फेरि जरक्क भयो हाङदिमा। मैले कतै देखेकै हो तिमीलाई भने नर्जङले उसै गरी। कुन्नी उसै गरी पिच्च थुकी हाङदिमाले। नाम के हो रे तिम्रो? अझै निहारे नर्जङले। जेसुकै होस् किन खाँचो परो? झनक्क भयो हाङदिमा। मोबाइल झिकी गरी फोन नामदेङलाई भनी कहाँ छस्, छिटो आइज त। अझै निहार्दै थिए नर्जङ। हाङदिमा गई अघिकै कोठामा। निद्रा त थिएन, घोप्लकै छोपी सिरकले। हाङदी के भयो? आयो नामदेङ। उठी हाङदिमा। नामदेङलाई अँगालो मारिहाली। रोई बेसरी रोई सम्पूर्ण पोख्छु जस्तो गरेर। के भो? सोध्यो नामदेङले। यो घरमा बस्दिन। के भन्छ? किन बस्दिन भनेपछि बस्दिन, मलाई अन्तै लैजा अहिले। पार्टीले पार्टी न साटी झोला टिपी हाङदिमाले भनी छिटो लैजा, अन्तै लैजा। लो गजब भो, संयोगले आएछस्। नामदेङले हेऱ्यो हाङदिमालाई, भन्यो क्षमा छोरीको भेट भो। त्यही त भनी कान्छी मायाले। नाम त के पो अरे छोरीको? सोध्यो नामदेङले युवतीलाई। नोमा भनी नोमाले। त्यही त, अस्तिदेखि नै कहाँ देखेको हुँ लागेकै हो। नामदेङले हेऱ्यो हाङदिमा र नोमालाई पालै पालो, भन्यो धेरै कुरा मिल्छ दुवैको, उस्तै उस्तै लाग्छ धेरै। यति हो, छोरी चाहिँ अलि बढी नै लिखुरी, चाउचाउ पुस्ता न पर्यो, डाइटिङ गर्नै पर्यो। अङ्कल पनि फिस्सा हाँसी नोमा, हाँस्दा त झन् उस्तै लाग्दो रहेछ। स्वास्थ्यको चाहिँ ख्याल गर्नु है, ज्यान फिट राख्ने हुँदा मरिएला गानोले भन्यो नामदेङले। हेऱ्यो घडी, 10 बज्न लागिसकेको रहेछ। भन्यो लौ त good night. Good night uncle भनी नोमाले। गयो नामदेङ। उत्तानो पल्टिरहेकी थिए कोल्टो फेरि हाङदिमाले। त्यही बेला चल्यो बाहिर बतास, चिसो झोक्का बसेछ भित्रै, फैलियो अनुहारभरि, चल्यास्स भई आँखैमा उभियो आँगनको सिसौ झ्याममा परेको। सिसौ सानै थियो तर त्यसकै छारीमा घन्टौँ रमाउँथ्यो। त्यसको शीतल छायाले नै सायद ऊ जिन्दगी ठान्थ्यो होला।
बेचैन मन तैँ बदल्थ्यो होला, तैँ बदल्थ्यो होला दुःखका विस्मयहरूलाई, बदल्थ्यो होला सबै सबै कहालीहरूलाई। आफैलाई सोधी, कत्रो भयो त्यो सिसौ? कुन सिसौ? आँगनमा थियो नि। ए, त्यो त परारको साल नै ढालेको, आँगनबाटै बाटो आउने भयो र भनी नोमाले। थोरै दुःखी भए आङदीमा। लाग्यो ढल्छ त्यसरी नै मान्छेको पुरानो जिन्दगी, नयाँ बाटो आउने भएर। क्षमा, कति वर्ष भयो नजानु भएको? आङदीमाले गनी मनमनमा। अघि भर्खरै दिदी रुँदै थिए फोनमा, भन्थे कान्छी तेरो मुख हेर्नै नपाइने भयो। दिदीको अँगालोमा छाँत कस्न मन भएथ्यो, सम्भव थिएन। बेसरी रोइदिउँ जस्तो लागेको थियो फोनमै। खै केले हो रोक्यो? रोइन, झन्डै भनेकी थिए म त 19 वर्ष अघि नै मरिसकेको हुँ। आफैले आफैलाई सम्हाली त्यसबेला। फोन राखेपछि खुब रोए हाङदीमा। रोए कि हो यसतरीकी उपरान्त कति पनि रुन नपरोस्। पुराना कुराहरू जसले बिजाउँछन् पल पल, ती सम्झनामै नआउन्, तिनकै कामदार बनेर लखेटिनु नपरोस् क्षण क्षण। आज तर त्यही पुराना कुराहरू ताजा हुन थाले कि क्या हो? हाङदीमाले छाती थिच्न थाली। काना खोरन्डा सबै सबै उछिन पाछिन भए, तानिए नजिक, पल्टा खान थाले निरन्तर। 20 वर्ष अघि पोहोरको साल असोजमा सेखुवाली साइलाकी माइली छोरीको रित भात छिनियो। दशैंको टिकोसँगै बिहे छिनिदिने निदो गरिदिए सेखुवालीले। जेठी बुहारीको माइती गाउँका साइनोले बुहारीको दाजु पर्ने इन्डियाको लाउरी। रितका सगुन कोसेली खाने काम भयो। भाती जाँड, तीन पाने रक्सी र लाउरे रम समेतको ककटेल्स चल्यो। जम्मा भएका इष्टमित्र नरनाथा सबैलाई राम्रैसित भेट्यो ककटेल्सले। निकै बेर अघि धर्मराउँदै बाहिर गएका थिए सेखुवाली, यता र उता तानेर मानेको भुइँचोमा वास्तै भएन। हना केटीको बाउ चाहिँ नि? दिबातुङ बसेका दिलशेरले सोधे। त्यसबेला पो सबैको होस खोल्यो। चोटा कोठा खोजी सुरु भयो। काली एकाली आँगनदेखि परको डिलबाट करायो थमनसिंह। अत्तालियो त्यो। लौ न काकालाई के भो, काका त के भो के भो, सबै त्यतै दौडिए। डिलबाट निकै तल उत्तानो परेका थिए सेखुवाली। लौ न नि के भो, हाफ र झाप गर्दै छोपी लगिन् दिल शोभाले। चकचकाइन् लोग्नेलाई, चटपटाएनन् पनि सेखुवाली। छामिन निधार, चिसा भइसकेका थिए अघि नै। थर्र कापिन दिल शोभा। कोको होलो सुरु भइहाल्यो। तर कहिले नसुन्ने भएर आकाश हेरिसकेका थिए सेखुवाली साइलाले। माइलीको बिहे एक वर्षलाई पछि सर्यो। त्यही साल आमा पनि बितिन्। बाबुजूसँग खासै मन मिलेन। दिदी कहाँ बस्न थाली आङदीमा। 14 वर्षकी थिए आङदीमा। देखिन्थे होली पुतली जस्ती, सबैले पुतली नै भन्थे। बिहान एक घण्टा जस्तो बाख्रा चराउँथे। दिदीको छोरी नोमालाई खेलाउँथे। खेल्थे उसैसँग, रमाउँथे उसै गरी। 4 वर्षकी थिए नोमा। जुठा भाँडाकुँडाहरू हुन्थे स्कुल जानु अघि। माइती छिटो छिटो हतार हतारमा आफ्नै अनुहार धुन भ्याउँदिन थिए। काकीभरि कापी किताब च्यात्थे। दगुर्थे स्कुल त्यत्तिकै, गाला पुस्दै पसिनाले। जता जता कुदे पनि हुन्थ्यो मधेसमा। फाँटै फाँट, पाखो र सुक्खा ठाउँ थियो। बाली कमै लाग्थ्यो त्यस बेलासम्म। कक्षामा पुग्दा ढिलै भएको हुन्थ्यो, तर पढाइमा कमजोर थिएन आङदीमा। कहिले दोस्रो हुन्थे, कहिले तेस्री। पहिलो चाहिँ जहिले चौधरी साउको छोरो विनोद नै हुन्थ्यो। दिनभर सरहरूका कुरा सुन्थे। सार्थी सकेसम्म कापीमा, कापी सकिन्थ्यो, बाँकी राख्थे दिमागमा, बिदा हुन्थ्यो। फर्किन्थे घर, चाँडचाँडो दगुर्थे। मुरै राखिदिएकी हुन्थे दिदीले। टाँसीको तल्लो तलामा हुन्थ्यो सधैँ। जामाको दायाँपट्टि हुन्थ्यो गोजी। गोजीभरि लाउँथे मुरै। जान्ती बाख्राखोर, बाहिरबाट बन्द हुन्थ्यो। खोल्थी बाख्राखोरको ढोका, निस्कन्थी सेती। सेतीका प्यारभरिका थिए मनेर चने, उफ्रिँदै निस्कन्थे, कम त दुःख दिँदैनथे। सेती भाग्ती पर पर, के छाड्थे मनेर चनेले। छिनछिनमा झुन्डिन्थे सेतीका दुई थुनमा, उछिन्दै पाछिन्दै जोड जोडले धम्काउँथे। कम त मात्तेको थिएन टाटे मोरो, जिउभरि काला र सेता टाटाहरू भएको। मनेर चनेका दाजु थियो टाटे मोरो। आफ्नै आमा सेतीलाई उखरमालो दुःख दिन्थ्यो, सताउँथ्यो, कस्तो कस्तो आवाज उराल्थ्यो। जाइ लाग्थ्यो आमामाथि नै, सड्काउँथे आङदीमा सिर्कुनाले। अलि पर भाग्थ्यो टाटे, दुवै ओठ लेप्र्याउँथ्यो आकाशतिर मुन्टो बटारेर। पछि पछि दगुर्थे आङदीमा, सिर्कुना हुन्थ्यो हातैमा, लखेट्थी टाटेलाई। 6 महिनाकै बाद छुट्टीमा आएका बिनाजुले च्याप्पै समाउँथे, अङ्गालोमा बेर्थे, निधारमा चुम्थे। एक दिन त ओठै टोकिदिए, कस्तरी दुखेन, रोइहाली डाकै छोडेर फकाए बिनाजुले। ल ल मेरो पुतली किन रोको, अगर दिदीलाई नभन्नु है, बादमा दर्जन कापी किनिदेऊला, पेन्सिल किनिदेऊला, चिलपार्क र फुलटिन किनिदेऊला। कापी र पेन्सिल, चिलपार्क र फुलटिन भनेपछि मन फुरुङ्ग भइहाल्थ्यो। अघिको ओठ दुखाइ त कता भाग्थ्यो कता, छिनमै दुरुस्तै जस्तो निको भइहाल्थ्यो। पुतली जस्तै फुरफुर भइहाल्थ्यो आङदीमा, भन्थे सबैले, पुतली खिस्सा हाँस्थ्यो। शनिबारको दिन स्कुल छुट्टी थियो। दिउँसो चर्दै थिए सेती चौरमा। उही आवाज उराल्यो टाटेले, जाइ लागिहाल्यो सेतीमाथि। बुरुक्कै उफ्रेर सेतीले चढी एक कान्लो, दौडी आङदीमा टाटेतिर कराई, पखाइ त तेरो कान्छी। दिदी कराई आँगनबाट। हेरी आङदीमाले, दिदी थिए सिसौमुनि फेदमा उभिएकी, भनी बाख्रा लिएर आइज छिटो। खोर खोर आङदीमाले सेतीलाई सिर्कुनाले ठेली। सेती दौडी अघि अघि, उही आवाज उराल्दै टाटेले पछ्यायो। मनेर चने एकछिनलाई चरे जस्तो गर्दै थिए, चुड्दै थिए दुबोका मुनाहरू। तपाई हाङदीमाले खोर खोर। सेती पछि खोरभित्र पस्यो टाटे तुरुन्तै। उन्मादको पुरुष ठाने होला त्यसले आफूलाई। ढोकामै सिङ ठाडो पारेर उभियो। लड्नलाई तयार भए चाहिँ आँखा चनाको बनायो, मनेर चनेले हिम्मत गरेनन्। बाहिरबाट माया लाग्दो म्या म्या गरेर सेतीलाई गुहारे। भित्रकै सेतीले उस्तै टिठलाग्दो पारामा आमा हुनाको माया म्या गरी चरक्क भए आङदीमा। मज्जैले सठ्याई टाटेलाई एक चुर्कुना। टाटे हट्योपछि मनेर चनेपछि तुरुन्तै बाहिरबाट ढोका थुनिदिए आङदीमाले। आङदीमा पछि घरभित्र कोठामा ओरपर गर्दै ओहोरदोहोर गर्दै थिए बिनाजु। के के गनगनाउँदै थिए कुन्नी। यति सुने कसरी थाम्छ, हामीले त थामी खायौँ, हारेर भागेनौँ दिदीले भनी। भन्छौ नि देखे होला नाङदिमालाई। त्यत्तिकै अड्किए। आइस सोधी दिदीले। मगमग बास्ना आइहाल्यो नाकैमा। दिदीको हातैमा थिएछ लिली साबुन। दिइन् आङदिमालाई। भनिन् लौ छिटो गर, टाउको धोइहाल। आङदिमा गई कलतिर एक बाल्टी पानी भरियो। मुखले उगाउँदै कपालमा खनाई। दली लिली, लिलीको बाक्लो फिच लहरियो कपालभरि। माडी एकछिन पखाली फिच बतासमा झड्काई कपाल छोडिदिए असरल्ल। छिटो लगाई। दिदीले पट्याएको कपडा दिए आङदिमालाई, हरियो रङको कपडा लिएर कोठामा गए आङदिमा। फिजाई कपडा कुर्ता सुरुवाल रहेछ। जामा फुकाई लगाई कुर्ता सुरुवाल केही साँगुरो जस्तो। टिमिक्क भयो शरीरमा। भित्तोको थाममा थियो चारकुने ऐना। हेरी टमक्क भयो छाती, कहिले हो बढेछ जस्तो। थोरै लजाई आई लजाउँदै दिदी भिनाजु भए ठाउँ। बादमा केही परो भने चाहिँ मलाई कुछ नसुनाउनु भन्दै थिए भिनाजु। दिदी केही बोलिन। भिनाजु गएको आवाज उनको पल्टने जुत्ताले बतायो, गड्याप गड्याप। खै यता आइज। दिदी आफू खाटमाथि बसी मुढामाथि बसाए आङदिमालाई। कपालको रिदी हिजोसम्म दुई चुल्ठो बाटिन्थ्यो रिबिनले, कुन्नी किन हो कालो लाछाले एक चुल्ठो कपाल बाँधियो आज। आङदिमा गई कोठामा हेरी ऐना उसरी नै बीच निधारको माथिबाट दुईतिर कपाल फारेर खोल्सी पारेर छुटाइएको रहेछ सेतो दर्शा। ला यो सेन्डिल लगा त। दिदीले रबरका सेन्डिल दिए, बैजनी रङका थिए। लगाई आङदिमाले। थोरै ठुलो जस्तो भयो। दिदीले भनी म चलाउँदा ठिकै हुन्छ। दिदीले मोजा ल्याई, हल्का राता। मोजा लाउँदा खुट्टामा ठिक्क भयो सेन्डिल। अहो कुर्ता सुरुवाल कम त रहर होइन पहिलेदेखिकै, फिल्ममा हिरोइनले लगाएको जस्तै। कुदी जाउँ भयो आङदिमा। साथी सङ्गीलाई देखाइहाल्नु भयो, मन आतुर भइहाल्यो, सोधिहाल्नु लाग्यो म कस्ती देखिन्छु। पुगी जाउँ भयो स्कुल। अस्तिको रात मात्रै त हो। स्कुलको गेटमा खिसिक्क हाँस्यो विनोद। समाइहाल्यो हात, तान्यो झट्कारेर, टाँस्यो छातीमा, मुहाई खायो गालामा, ओठमा ओठ जोड्यो। के गरेको होला मोरोले, झसङ्ग भएर बिम्सेकी थिए। हिजो दिउँसो त झिम्मेका आँखा झिम्काइहाल्यो। यति बेला त्यसले देखे भन्थे होला नि, आहा कसरी सुहाएको। आफै लजाइ आङदिमा मुसुक्क भई अर्कोपट्टि फर्केर मानौ साथीहरू आए स्कुल नजिकैको चौतारोमा। शान्ताले अझ मिलाइदिए लाछा, क्रिसाले कपाल सुमसुमाइदिए, कुर्ताको फेर्स खेलाइरहे गीताले धेरै बेरसम्म। अलि परे उभिएर विनोदले हेरिरह्यो एक तमास। हिँड कान्छी ढिलो हो। दिदीको कुरोले छर्ल्याङ्ग भई आङदिमा। सोधी कहाँ? घर। घर? आफैमा घोच्यो घरले। भाउजूको अनुहारले एक केस्रा मन अमिलो गराइहाल्यो। नोमालाई बोकेर अघि अघि हिँडी दिदी पछ्याइ आङदिमाले। घर आइपुग्यो। गजेङ गुजुङ थियो धेरै हद। बाहिरबाट माथिल्लो तला चढ्ने भर्याङ थियो। चढी भर्याङ बार्दलीमाथि चढेपछि कोठाको ढोका ठेली। सहजै खोल्यो ढोका। पछि देखि खाटमा बसिरहेको अद्वैंशी मान्छेलाई। थरङ्गै भए आङदिमा। आँखा तिर्मिराए, नसाहरू झन्झनाए। त्यसपछि केही देखिन। भाग्न खोज्दै थिए। पछि पछिको दिदीले बाहिरबाट बन्द गरिसकेकी थिए ढोका। भित्री सङ्घारमा थचक्क बसी आङदिमा। केही बेरपछि ढोका ठेलियो बाहिरबाट। उठी आङदिमा। भाउजू रहेछिन्। भाउजूको हातमा काँसे थाल थियो। थालबाट बाफ जस्तो उडिरहेको थियो। के के थियो देखिन आङदिमाले। भाउजूले दिइन् त्यही अद्वैंशीलाई। अद्वैंशी बाहिरियो कोठाबाट। भाउजूले पछ्याइन् त्यसलाई। केही बेरपछि आइन् भाउजू। किन हो आज खुब माया गरिन् त्यस्तै लाग्यो। आङदिमाको केश राशि खेलाइरहन् निकै बेर। थामिन सकेन आँसु। आमालाई सम्झी रोई आङदिमा स्याक्क गरी। लाउरे हुन्, सुखले पाल्छन् नानी भनिन् भाउजूले। के भनेको भाउजू? मनमा चिसो पस्यो। भनी आङदिमाले, मैले केही पनि बुझिरहेको छुइनँ। भाग्यमानी रहेछस्, लाउरे ज्वाइँ पाइस्। दिदी पछि। को लाउरे, के भनेको? तँलाई हाइसन्चो हुन्छ, दुःख नमान, तेरो भविष्य सोचेर यसो गरेको। दिदीले झ्यालबाट बाहिर हेरी। पर परसम्म मधेसको फाँट फैलिरहेको थियो। लाग्यो छोरी मान्छेको घरमा यस्तै फाँट जस्तो हो। कहाँ कहाँ फैलिनुपर्छ, कहाँ कहाँ फाटिनुपर्छ यसरी नै। भनी के गर्नु, माइलीको कर्ममा रहेनछ त। लबस्तनीले नाक इज्जत केही पनि बाँकी राखेन, नपाङ्नुको दुख पाङ्ने भयो। त्यो नाति हिर्दोकसँग के छ? लुङ्गेलीको सास छौन्जेल न हो पेन्सिन। त्यसपछि उही भाउजूले थपिन्, लोग्नेको घर जाँदैछस्, राम्रो गरी खा। दिदी फिस्सा हाँसी। भनी माइलीलाई पञ्जनी गरेको। रित छिनेपछि चाहिँ लुङ्गेली लफुङ्गालाई टिपेर हिँडी। कुटुम्बलाई डोली नभरी धरै पाइएन। तेरो कर्ममा लेखेको यस्तै रहेछ, चित्त नदुखा, मन खुसो गरेर जा, गरी खा। हाङदीमा खसी छाँगोबाट खसी गहिरो दहमा र डुबी हरायो भर्खरसम्मको उज्यालो सूर्य। निष्पट्ट अँध्यारोमा कता हो कता। झोर झाडीले अल्मलायो हिँड्दा हिँड्दै। नाना म बिहे गर्दिनँ रोई हाङदीमा। सबै कुरा चिनिसकौ, अब गर्दिनँ भनेर हुन्छ? दिदीले अपारी। मलाई पहिले किन सोधेनौ त? तेरै भलोको लागि हो, किन सोधिरहनु पर्यो? भाउजू म पढ्छु रुँदै भने आङदिमाले। बरु जाँड रक्सीको खेलो गर्छु, पढ्ने खर्च आफै जोहो गर्छु।
पढेर चाहिँ के गर्छस्? दिदी जरक्क भई भनी, त्यही सन्ते साइलाको छोरी जस्तो केटासँग लागिस्, भुँडी बोकिस् भने के हुन्छ? हामीले भनेको खुरुक्क मान, गरी खा। नानी, छोरीको जात अर्काको घर जानै पर्छ, रितभात भइसक्यो, अब आफ्नो कर्म यस्तै सम्झनु, गरी खानु। भाउजूले हाङदिमाको कपाल फेरि सुमसुमाइन्। हाङदिमाले केही सोच्न सकिन, न त भन्नै सकिहरू। चुप भई। के भनिन् भाउजूले, के के भनी दिदीले, राखिन मगजमा। ऊ चुप भई। के के भनिन् भाउजूले, के के भनी दिदीले, राखिन मगजमा। खुलाइन बुद्धिको बिर्को, डम्म ढाकियो दिमाग। याद भएन केही। लाग्यो सबै आफ्नाहरू बैरी हुन् उसका, कसैसित जिद्दी चल्दैन उसको। कति बेला हो लाउरे पनि कोठामा आएछ। उसले यति भनेको याद छ अझै, तिम्रो सबकुछ पुरा गरिदिइहाल्छु, अगर कुछ दुःख दिए मा कसम। कति बेला देखियो लाउरेले कुदाउँदै रहेछ साइकल, त्यसकै पछाडि बसेकी रहेछ हाङदिमा। साइकल कुद्दै रहेछ फाँटै फाँट, पछि पछि पर्दै रहेछन् खेतका गराहरू, पछि पछि पर्दै रहेछन् अगाडि देखेका घरहरू, नरिवलका बोटहरू, आँपका बोटहरू, बाँसका झ्याङहरू, सालका रुखहरू, सिमली छायाहरू सबै सबै पछि पर्दै रहेछन्। यही हो घर। लाउरेले रोक्यो साइकल, भन्यो ओर्लिहाल। पुगिएछ बसाहा, पुगिएछ लाउरेको घर, पुगिएछ लोग्नेको घर। दुई तले घर रहेछ काठको, अलि बेस्याहारको जस्तो लाग्छ अहिले सम्झँदा। लाउरेले सरासर माथिल्लो तलामा लग्यो। पसायो कोठामा। फराकिलो खाट थियो, दराज थियो। दराज खोल्यो, रङ्गीबिरङ्गी चोलाहरू, लुङ्गीहरू, साडीहरू देखायो, भन्यो सबकुछ तिम्रो। झिक्यो पहेँलो रङको एकजोर मारवाडी, लगाइदियो दुवै कानमा। भान्सा कोठामा लग्यो, चामल, तरकारी, नुन, भुटुन, मसलाहरू देखायो। उधर किरायामा दिइहालेको, महिनाको बाद 50 रुपियाँ मिलिहाल्छ, फ्यामिली बस्छ। साँझ पर्दै थियो। लाउरे कतै जाने तयारीमा थियो होला। मुढामाथि बसेर जुत्ताको तुना कस्दै थियो। तपाईँले मलाई किन बिहे गर्नुभएको? खै कहाँबाट आयो आँट? सहसा भनी हाङदिमाले, म सानै छु, मलाई बिहे गर्ने मनै थिएन, मैले जबरजस्ती गरेको नै। लाउरे जङ्गिएर उठ्यो। त्यसले जुत्तासँग खुट्टालाई ढ्याप ढ्याप पार्यो, भन्यो तिम्रै भाउजू र दिदीहरूले हो, मैले त अगर कुछ तिम्रो दिदीलाई मागेको, अर्कैसँग पहिला गोरे, अगर कुछ के भो भनेर बुझ्न मात्रै गइहालेको म, सब लोग मिलिहाल्यो, तिमीलाई नै लैजाऊ भनिहाल्यो, तब ल्याइहालेको। चुप भयो हाङदिमा। म ढिलो भइहाल्छु होला, अगर कुछ केही तकलिफ परे तल सोधिलिनु भनिराखेर लाउरे गयो। साँझ छिप्पिँदै आयो। कोठामा एक्लै र धुमधुम्ती हुनुपर्दा मन बिरहले उड्यो कता कता। निस्की बाहिर, खै कता हो? हिँडिरही निकै बेर। अहो, नचिनेको ठाउँ, डरभरिको मनले गाँज्यो। फर्की अघि आएको बाटै बाटो। आँगनमा ठिङ्ग थियो एक पुरुष। को? सोध्यो पुरुषले। ऊ मौन भई थपिएहरू दुई, एक महिलासहित। किन बोल्दैनौ? लाउरे दाइले ल्याएको हो? सोध्यो त्यही पुरुषले। हाङदिमाले घोसी मुन्टो मात्र लगाइरही। साह्रै बदमास हो यो दाइ त, महिलाको स्वर थियो। भनिन्, कति ल्याउँछ कुन्नी, यही बानीले गर्दा पहिलेको बुढीले छोडेको भन्छ। थरङ्गै भई हाङदिमा, थर्र काँप्यो शरीर। अरू सुन्ने आँट पलाएन। लरबराउँदै चढी माथिल्लो तला, पछि अँध्यारो कोठामा घोप्टो परी ओछ्यानमा रोई अबिरल। रात निकै बितेपछि आयो लाउरे। वासवास्ती फैलियो रक्सीको गन्ध। लरबरिँदै भन्यो, कुछ तकलिफ छ? सोध्नु थियो पहिले बिहे गरेर नगरेको बारे। लाउरे लम्पसार परेर सुतिहाल्यो। छिनमै निदाएछ। घुर्न थाल्यो ठुल्ठुलो स्वरमा। भोलिपल्ट बिहानै उठायो लाउरेले। काकाको घर जाने भनेर साइकल दौडायो उसरी नै। 6 दिन भइसक्यो, फर्केर आएन लाउरे। नाहेम र युमा गए स्कुल, रमाउँदै नाच्दै। हाङदिमाले हेरी जुठा भाँडाहरू रिङरिङती थुप्रिएका हेर्दै थिए हाङदिमालाई नै। त्यही बेला आँगनदेखि अलि तलको बाटो भएर 3 जना केटीहरू खित्का छाड्दै गए। काखीभरि किताब कापी च्यापेका, निलो फ्रक र सेता सर्टमा थिए तिनीहरू। के के कुरा गरे, हाँसे, बुझिन हाङदिमाले। लाग्यो उसैलाई गिजायो होलान्। अहो स्कुले जीवन त्यसै त्यसै डाहाले पोलिए आफै, जली ईर्ष्याले, डढी आत्मजलनले। हतार हतार माझी जुठा भाँडा खरानी राम्ररी पखाली कि होइन, लगी भित्र टाँसीमा जताततै राखी, बग्रेल्ती पारी कोठामा गई, कुर्ताकै फेरमा हातको चिसो पुछ्दै खोली दराज। अह, थिएन स्कुल ड्रेस। टेबलमा हेरी थिएनन् किताबहरू, थिएनन् कापीहरू, थिएनन् पिनाजुले किनिदिएका दर्जन पेन्सिलहरू, थिएन फुल्टिन, थिएन चिलपार्कको मसिदानी। खिन्न भयो मन। बुहारी ए बुहारी, काकी सासूले बोलाइन् बाहिरबाट। आहा, बल्ल पो छ्याङ्ग भयो आङदीमा। बुहारी भइसकी अब, बुहार्तनको लगामले बाँधिएकी। झ्याल खोली हेरी अघिको बाटो हुँदै निकै परसम्म धुमिल छाया भइसकेका थिए निला फ्रक र सेता सर्टहरू। तरक्क रोइहालिछे, आँखाबाट चिउँडोसम्म तरल भएर बगी आङदीमा। हामी हाटा गएको है, काकी सासू अघि नै सिनिक्क भएकी रहेछिन्। गाउँगोरो अनुहारभरि हल्का कसमस र लिपपोत, सिउँदोमा सिन्दुर, निधारमा रातो टिको, गलामा हरियो पोती, नाडीभरि छनछन्ती चुराहरू, कानमा झुन्डिएका पहेँला यार्लिङ, हरियै साडीमा उसै खुलेकी। भनिन्, न्यास्रो नमान्नु, जेठा आइपुग्छ आज, तिम्रै जिम्मा है घर। अघि नै आँगनको पल्लो छेउ पुगिसकेका रहेछन् काका ससुरो चाहिँ। हातमा छाता खेलाउँदै थिए। कालो फुस्रो पेन्ट, हल्का छिर्के सर्टमाथि कालै अस्कोट, कालो टोपी चाहिँ मजाले खुलेको, जरिला अनुहारका आङदिमाले पालै पालो काका ससुरो र काकी ससुरालाई, काकी सासूलाई हेरी। साह्रै मिलेको जोडी, एकै उमेरका जस्ता। किन हो? त्यसै त्यसै मन परालियो। उसले सासू ससुरामा आफू र लाउरेलाई हेरी। अह, मिलेन कुनै रङ्ग ढङ्ग। एउटा कालो न कालो, हिँड्दा पनि खोच्याउँदै हिँड्छ जस्तो। एउटी सानी पुतली फुरफुर नाच्न पनि भर्खर सिक्दैछ, भर्खर सिक्दैछ उड्न अलिअलि। मिलेन केही, मिलेन कतै। रोई ओछ्यानमा घोप्टो परेर च्याउ च्याउ गर्दै चल्लाहरू कराउन थाले। कानै पाक्ला जस्तो भयो। माउपति ढोकैमा आएर फनफनी घुम्न थाली कचकच गर्दै। आङदिमाले केही खोजी यताउता भेटिन। मकैको झुत्तोदेखि बार्दलीमा छोडाई एक गोगो छरिदिए आँगनमा। चल्लाहरूले निल्न सकेनन्। तीन गोगा छोडाई गई जाँतोमा, जारी च्याख्ला छरिदिए आँगनमा। चल्लाहरू च्याख्ला टिप्न थाले। बल्ल शान्त भयो। खोरबाट सुँगुरले लामो रुन थाल्यो। फेरि गई खोलमा मुनि थोत्रो ड्रमभरि रहेछ वाछिन। कुनामा रहेछ भुसको थुप्रो, छेउको डालोमा रहेछ मकैको पिठो। अलि परदेखि बाल्टी, बाल्टीमा वाछिन खनाई भुस र पिठो घोली लगाइदिए डुँडमा। खान थाले सुँगुरले। अर्को शान्त भयो। हब्बा गरेर कराई माउ गाई गोठमा। किलोको वरिपरि घुम्न थाली दाम्लो नै छिनाल्न खोज्दै। आङदिमा गई गाईको छेउ, चिनी नहोला स्वाँ गरी एकपल्ट चोचोच गर्दै गाईको गलामा हात लगी। गाईले गलो तन्काइदियो। कन्याए जस्तो गर्दै फुकाइदिए दाम्लोको गाँठो। गाई दौडियो चौरतिर, पछि पछि गई हाङदिमा। चाँडै आए नायम र युमा। भाउजू भोक लाग्यो, दुवैले सँगै जस्तो गरेर भने। केही खोजी हाङदिमाले भेटिन। भातको भाँडोमा हेरी बासी भात रहेछ अलिकता, त्यसैलाई भोटी भात बनाइदिए। दुवैले खाए। भाउजू आउन न लुकामारी खेलौँ, युमाले तानी। आङदिमाले मानिन। भाउजू प्लिज, नायमले ताने उसै गरी। लु पहिले म र भाउजू लोक्ने, युमाले तान्दै लगी भित्रको कोठामा। भयो, करायो नायम। एकछिन तयार भई आङदिमा। भयो भयो, युमाले भनिहाली। ऊ खाटामुनि लुकी। लोक्ने ठाउँ पाएन आङदिमाले। देखि ओछ्यान हतारमा सिरक उगारी त्यसैभित्र गुटुमुटु भई। कोही पस्यो कोठामा। सर्याक सुरु गरेको आवाज आउन थाल्यो। अझ सानो सास गर्दै थिए आङदिमा। सिरक ताने कसैले, बल गरेर समाए आङदिमाले। को हो हँ? धोद्रो स्वरमा कसैले सोध्यो। जोडले तानियो सिरक। ला, काका ससुरा पो रहेछन्। लाजले थर्र भई आङदिमा। पापा, हामी लुकामारी खेल्दै गरेको के? खाटामुनिबाट निस्किए युमा। हे पाप! काका ससुरो तालुमा हात राख्दै गए बाहिर। आङदिमा दौडी आफ्नो कोठामा।
नगर नगर।
रात निकै बितिसकेको थियो। झपक झपक हुँदाहुँदै फुस्लुकै निदाए आङदिमा। कहाँ हो कहाँ भिरको फेदी, घना जङ्गल, बाटो बिराएर आत्तिएकी छेउ। माथिबाट रुख खस्न थाल्यो, माटो खस्न थाल्यो। छलिँदै भाग्दैछ, दगुर्दैछ, खुट्टाले भर पाइरहेको छैन। गन्ध्रङ गन्ध्रङ गर्दै झर्दैछ ठूलो ढुङ्गो। भाग्ने बाटो छलिने ठाउँ सकियो। टाउकैमाथि ढुङ्गो खस्न आँटेको थियो। थर्र कापेर बिम्जी आङदिमा। जुरुक्कै उठी सिरानी छेउ खोपीमा बालिरहेको कुपी धीमा बलिरहेकै रहेछ। मुटु ढकढक गरिरहेको थियो। पसिनै पसिना भइसकेकी रहेछ। घन्द्रङ घन्द्रङ पार्दै बाहिरबाट कसैले ढोका ठेल्यो। हाङदिमाले कुपी तानी खोपीबाट गई कोठामा। आग्लो खोलिदिए भित्रबाट। ढोका ठेलियो बाहिरबाटै। वार्रै पस्यो बतास। झन्डै निभ्यो कुपी। वास्सै चल्यो रक्सीको गन्ध। हुत्तिएर पस्यो लाउरे। करप्पै समायो त्यसले। हातको कुपी कतै उछिटियो। अँध्यारो भयो। जुरुकै उचाल्यो लाउरेले। लडायो ओछ्यानमा। थिच्यो माथिबाट। उकुस मुकुस भई आङदिमा। बेसरी कराउन खोजे जस्तो लाग्छ। आवाज नै निस्केन होला सायद। आङदिमाका दुवै हातलाई थिचे लाउरेका हातैले। गोडामुनि गोडाले नै हल्न चल गरायो। मुखमा ओठमा टोक्यो, आँखामा कानमा टोक्यो, नाकमा गालामा टोक्यो, निधारमा चिउँडोमा टोक्यो। भर्खरको सपनाले नै थङथेली हाङदिमा। लाउरे झम्टाएको अघि त्यसै लत्याक लुतुक भई छाडिदिएकी थिए असरललाई। लाउरेका जरक्क परेका जुङ्गाले जताततै घोच्न थाल्यो। जरक्क भई आङदिमा। लाउरेले हाङदिमाका हातहरू छाडिदियो। कसिलो कसैको सुरुवालको इजार खोल्दै थियो होला एक हातले। त्यही बेला हाङदिमाले चिथोरी दिए लाउरेको अनुहारमा। जोर लात्ती हान्न पनि त्यसै बेला भ्याएकी थिए। कद्रक्क गरेर लड्यो होला लाउरे खाटमुनि। सम्झी हाङदिमाले। सिरानमुनि थियो लाउरेको खुकुरी, तानी खुकुरी, झिकी दाबबाट। त्यही बेला लाउरेले लाइटर बाल्यो। टलक्क टल्क्यो खुकुरी। छ्याप्पै छप्काइदिउँ जस्तो लाग्यो लाउरेको मुन्टो उचाली। ए छलियो लाउरे। कसो कसो गर्दा खोस्यो खुकुरी। कुन तोडमा आयो, फनक्कै भयो एक फन्को। ओछ्यानमै रहेछ पेन्ट। क्षणभरमै झिक्यो पेटी। बसाल्न थाल्यो जथाभावी। अन्धाधुन्द ढाड, छेपारी, तिघ्रा, छाती, गर्दन वा तल्लो पेट कुनै बाँकी रहेन। चल्नी नेर लागेपछि हिरिक्क भए आङदिमा। त्यसपछि केही थाहा छैन। होसमा आउँदा ओछ्यानमा थिए। काकी सासूले सुमसुमाउँदै थिइन् निधारमा। त्यही बिहान लाउरे गएछ पल्टनतिर। आङदिमा माइती आई। प्रतिक्रिया विहीन जस्तो कसैसित केही बोल्दिन थिए। स्कुल जाने मन त्यत्तिकै मर्यो। जे दिन्छन् त्यही खान्थे। कोठाभित्र एकहोरो टोलाएर बस्थे। झन्डै महिना दिन यसो गरी होला उसले। सन्त्य दर्जी र उनकी छोरी लच्छी नुन बोक्न झरेछन् पहाडबाट। चेखुवाले साइलाको घर सोध्दै खोज्दै आइपुगेछन्। पहाडका गुन्द्रुक, सुन्तला, सिन्की र त्यस्तै के के जाति कोसेली ल्याएछन्। पारुमाले पठाएकी रहेछन् एक टिन घिउ र किनामा। सुन्तलाको बोक्रा तास्ता तास्तै सर्लक्कै पहाड पोखियो मधेसमा। आङदिमाले तरक्कै आँसु पोखाई। कसै गरी जान्छौ अरे पहाड, बोजूले भनेको खबर सुनाई लच्छीले।
हिरिक्कै भयो आङदीमा। सम्झना आयो पहाडको, सम्झना भयो त्यो आँगनको जहाँ ऊ खेल्थे, सम्झना भयो त्यो काखको जुन काखमा बस्न पाउँदा साँच्चैको जितको अनुभव गर्थे, सम्झना भयो नामदेङको सिन्के दुलो खेल्ने साथी। जान्थे पर परसम्म चराको गुण खोज्न, तँ र मम गर्दै बाँच्थे दुवै, तर कहिल्यै पिटिन नामदेङले। बरु हाङदीमा रोई भने रुन सघाउँथ्यो, साह्रै माया गर्थ्यो। नामदेङ रोदा कहालिएर रुन सघाउँथे हाङदीमा। त्यसै त्यसै माया लागेर आयो त्यसलाई। अहिले भेटिहाल्नु भयो। राति नानामा पहाड जान्छु, हाङदीमाले दिदीलाई भने। के भन्छ यो? दिदी झस्की, उतै बस्छु म। भोलिपल्ट बिहान सबेरै सन्ते दर्जी र लच्छीको साथ लागेर पहाड हिँडेकी हो। पहाड आएर पनि धेरै समयसम्म विक्षिप्त भए आङदीमा। पढ्न बस्यो कि किताबका पाना पाना भएर त्यही लाउरे आँखाभरि आइहाल्थ्यो। छाडिदिए पढ्न, अरू अरू काममै बोलाउँदै लगे आफूलाई। आज त्यही लाउरे नरजङ भएर उभियो अगाडि। सोध्छ गरी नगरी, मैले तिमीलाई कहीँ देखेको हुँ पहिले। त्यसको त नि कटट्ट दाँत किटी हाङदिमाले। के भयो क्षमा? सोधिन माले। केही पनि होइन, भन्नु थिएन कोही। अर्कोपट्टि कोल्टी फेरि हाङदिमाले। चौपट गर्मी छ, सडक नै पग्लेला जस्तो। कोटेश्वर आर्कभरि कार्यकर्ताहरू छिरलिएका छन्। आफ्नै तातोमा यताउता छन्, आफ्नै गर्मीमा आन्दोलित छन्, आँखै खाने रातो झण्डा र ब्यानरहरूमा। अघि नै आइपुग्ने भनेको हो पानीको ट्याङ्कर, अझै आइपुगेको छैन। प्याक प्याक तिछे लच्छी। तिर्खाले थाक्दै आएकी छे, टाउको कफन फुकालेकी छे। त्यसैले हम्काउँदैछ अनुहार, अझ पनि त्यसै गर्दैछन्। कोही रुमालले, कोही सलको फेरले, कोही प्ले कार्डले। भर्खरै खाएको फुक्को चिउरा र दालमोटले मुख अझ सुक्खा भएको छ। मेलम्चीको तातो तिर्खा। आकुल व्याकुल छ काठमाडौँमा। सहन सक्ने हो काठमाडौँ। योजना आयोगका फाइलहरूमा घुन लागेर निरिया होलान् काकाकुल जनता। लच्छी सब बुझ्दिन, यति बुझ्छे ऊ लड्न आएकी छे काठमाडौँसित, काठमाडौँको फुटानीसित, काठमाडौँको सेकीसित हो जुझ्न आएकी छे। तर उसै पहेँले दाल काठमाडौँको, त्यसमाथि बेसारको ओहिरो काठमाडौँमा, त्यसै त जन्डिसको रोगी काठमाडौँ, काँचै गनाउने उस्तै, भर्खर बारीमै खन्दा जस्तो, सहनै पर्ने तर मान्छेले। तितो कसलाई मनपर्छ र? तर तिती पानी नै जोगाउँछन् मान्छेहरू गाउँमा पनि, झारफुकका लागि पातलो झोल तर्दै मुखमा लगाइसक्नु भएको छैन। छाकै पिछेको आलु र काउली, हक्वा गनाउने ढुसे चामलको भात, घाँस निल्न नाकै थुन्नुपर्ने जस्तो। नाक लागेको छ यसरी नै। आँत हरहर छ, तर मूलधाराको चिसो पानीले मात्रै मेट्ने। टमाटरको अचारसित दुई तीन गाँसभन्दा अरू छिर्ने होइन मुखबाट। लच्छीले ठानी, यही त होला सर्वहारा सङ्घर्ष। अनिदो उस्तै छ, सुत्नुपर्छ एउटै कोठामा 15-20 जना लहर लागेर। बाफिलो बाफ चल्छ हावाको सट्टा, पंखा छैन, झ्याल खोल्नुपर्छ। झ्याल खोले कि मच्छडको ओहिरो लागिहाल्छ। बाल्यो धूप, आँखा पिरो, हात छेउ सुरु भइहाल्छ। दिनभरको गर्मी र पसिना, नारा जुलुसको जोस, अनेक गन्धहरू मिसिएर झन् बिमार थपिरहेछ दिनदिनै। आज प्रचण्ड आउने अरे भन्यो कसैले। अलि पर गुजुमुज्ज थिए ती। पानी लिएर सोध्यो अर्कोले। अट्टहास गरे एक दुईजनाले। साँच्चै अरे, आए पनि के नआए पनि के। एउटा अलि मोटो घाटो नै थियो, सफेद चेराको। भन्यो, सिद्रो सुकाई पारिहाल्यो। न लड्न जा भन्छ न फर्की भन्छ। यही ठाउँ रुगाको छ। अब त लाजै भइसक्यो। अर्को थियो अलि सिकुटे, टाउकोमा रातोपट्टि बाँधेको। एक हातले फुकाल्यो, अर्को हातमा झन्डा थियो, भुइँमा राख्यो झन्डालाई। भन्यो, ख्यास्छ जस्तो लाग्दैन, कुन बेला यत्तिकै आन्दोलन फिर्ता लिन्छ, त्यसपछि हेरेको हेरे। साथीहरू, क्रान्तिकारी कमरेडहरू, पर स्टेजबाट चर्को स्वरमा कोही कराउन थाल्यो। हामीसित मजदुरहरू हुनुहुन्छ, किसानहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, क्रान्तिकारी पत्रकारहरू, कवि साहित्यकारहरू हुनुहुन्छ। त्यति मात्रै होइन, हामीसित संग्रामी कलाकारहरू हुनुहुन्छ। हाम्रो आन्दोलनमा ऐक्यबद्धता जनाउन राष्ट्रिय स्तरका कलाकारहरू आउनुभएको छ। चर्चित नायक नायिकाहरू, हास्य कलाकारहरू, गायक गायिकाहरू आउनुभएको छ। अब म बोलाउँछु चर्चित गायक चेतन राईलाई। लच्छीका कान एकाएक ठाडा भए। साई सुसी चलिहाल्यो। वरपरका सबै स्टेजको नजिकतिर दगुरे। फेरि करायो स्टेजबाट, हजुर म बोलाउँछु चेतन राईलाई। ए, त्यही चेतन त होइन? कान्छी माया झस्की लच्छीलाई तानी भनी, अलि नजिक जाउँ त। हो साई, तरान थिएन लच्छीलाई। जाउँ न जाउँ, कान्छी मायाले बलैले तानी लच्छीलाई। नभन्दै हात हल्लाउँदै आयो उही चेतन। फिस्स मुस्कुरायो, मुठु कस्यो, दरिलो पारेर आकाशतिर उठायो, करायो चर्को स्वरमा, लाल सलाम, लाल सलाम, लाल सलाम भन्यो मासले। ताली बजायो, सुसेल्यो, मानव ठुलै विजयोत्सव भइरहेछ। खिन्न भई लच्छी। त्यही बेला भन्यो चेतनले उस्तै चर्को स्वरमा, साथीहरू आज म एक्लै गाउँदिनँ। हो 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 हो, कति हो कति हो हो त। लच्छी झनै छटपट भई भन्यो चेतनले, मलाई साथ दिन आउँदैछिन् नोमा, नोमा। मास ओहिरियो त्यतै। हो नोमा। चेतनले केस मिलायो, उसरी नै भन्यो गायिका नोमा पुमा। फेरि सुसेलियो। बुलबुल कपाल हल्लाउँदै आई नोमा स्टेजमा। खिच्छ हाँसी। चेतनको कुममा टाउको जोडेर हात हल्लाई। एकचोटि त्यत्तिकै मरिगई लच्छी। कहीँ नभएको ईर्षा पलाइहाल्यो। भनी नोमाले नमस्ते। स्वर खिलिलो रहेछ, ज्यानभन्दा कडा। मनमा जाग्यो केही, मरिगए प्रधान घर तानी खाँदैन। तालीले गुन्जायमान भयो पुरै। सुसेलियो कानै पाक्ने गरी। झन्डै झन्डै मान्छेहरू स्टेजमै नाच्न पुगे। लच्छी एक्लै थिए त्यहाँ। कान्छी माया पनि पो परको भिडमा कम्मर मर्काउँदै रहेछ। साँच्चैकै एक्लै भई लच्छी। लाग्यो सन्ते दर्जीकी छोरीले जित्ने यति नै हो।
लच्छीका नसाहरू गिलित्त गले झैँ भए, जोर्नीहरू अनायासै दुखे। पिँडुला पर्लकै पल्टियो मानौ आँखा चिम्म गरी यसले। सहन सकिन मानौ आशाको दियो बलिरहेकै थियो होला, झ्याप्पै नेब्यो अब। मानौ जिन्दगीको खरे पनि अब सुकेर उजाड भयो, उजाड भयो र जर्जर भुइँ भयो, बालुवै बालुवाको। सबभन्दा क्रान्तिकारी पार्टी भन्थे, त्यसैमा लागि उसकी बहिनी सानी। सानीले नै बाँच्न ढाडस दिए सधैँ। पार्टीमा सानीको नाम वीरता थियो अरे। उसलाई के थाहा के हो वीरता भनेको। सानीलाई जोगाउन सकिने लच्छीले न भेट्नै पाई त्यसको लास। सामूहिक बलात्कारमा परेर मारिए भन्थे सबैले, सेनाले मारेको भन्थे सबैले। के हो बलात्कार थाहा छैन, यति थाहा छ मरेकी छ ऊ, लास बिनाको क्रिया गरेकी हो। लच्छीले खोजी नामदेङलाई कतै भिडमा बिहानै म आज अर्कै आर्कमा हुन्छु भनेर गएका। मन भारी भयो झन्, त्यत्तिकै टोलाउँदै थिए। किन हो तित मरुन्जेल हेर्न मन भयो चेतनलाई। स्टेजको अझ अगाडि आएर गाउँदै रहेछ चेतन। बैजनी रङको चम्कने कपाल रङ्गाएको रहेछ, कहीँ कहीँ देखिने गरी सुनौलो रङ पनि भरेको रहेछ। स्टेप कट काटेको तर लामो रहेछ। कुमकुमसम्म छर्थ्यो थोरै, दुब्लाएछ अलि, पुक्क पुक्क गाला थिए, स्याप्पा भएछ, पोक्ची देखिन्थ्यो अर्कै भएछ, खिनौटे भएछ, वाङ्गै हुँदो रहेछ जिन्स प्यान्ट, हल्का पिङ्क रङको सर्टमा कुलेकै हो। आज पो देखि नाक चाहिँ बजियाको निकै थेप्चो रहेछ। डन्डीफोरको खाटाहरूले दुवै गाला बैजनी देखिँदा रहेछन्। पहिले कम गोरो हो मोरो, काठमाडौँको पानीले कालो बनाएछ। के के गाए, कस्ता गेडा थिए ख्याल गरिन लच्छीले। ताली बज्दा सुसियल्ला लाग्दा मात्र झसङ्ग भयो। ख्याल गरेर सुनि त्यसले वान्स मोर वान्स मोर भन्दै थियो वरपर। के हो वान्स मोर? लच्छीलाई के थाहा? थाहा यति छ, फेरि नमिठो हारेकी छेउ। यति भनी उसले मालिकहरू विष्टहरू सपनाउनेहरूकै पुरा हुँदो रहेछ। त्यसपछि लच्छीको ज्वरो एकाएक घट्यो। निराश भएन ऊ, एकदम रोमान्टिक मुडमा आई। थपियो ऊर्जा शरीरमा, खाना पनि उसै खाई थपी थपी। कहीँ नभएको र कहिले नलागेको भोक लाग्यो आजै। सबै चुप थिए उसँग, किन हो पत्तो पाइन, बुझ्ने चेष्टा पनि गरिन। राति 9 बजेतिर आइपुग्यो नामदेङ। भनी लच्छीले खुसुक्कै, काका म रक्सी खान्छु। के भन्छ? खङ्ग्रङ्गै भयो नामदेङ। भन्यो अचम्म, काका नरिसाउनु, कसैलाई नभन्नु, आज खान्छु न है। ल काका, जिद्दी गरी लच्छीले। ल हिँड, उही टाइसन दाईको पसल न हो कोटेश्वरमा, जति बेला पनि खुल्ने, जस्तै आन्दोलनले पनि बन्द गर्न नसक्ने। गए त्यहीँ। बन्दका कारण मान्छेहरू थिएनन्, भाउजू र छोराहरू पनि थिएनन्। टाइसन दाई उग्न खोज्दै थिए निद्राले। नामदेङले 2 गिलास माग्यो ऐला। दाईले ल्याउँदा ल्याउँदै खोसिहाले लच्छीले, स्वाट्टै पारी ख्वाक्कै खोकी। बन्दका कारण मान्छेहरू थिएनन्, भाउजू र छोराहरू पनि थिएनन्। टाइसन दाई उग्न खोज्दै थिए निद्राले। नामदेङले 2 गिलास माग्यो ऐला। दाईले ल्याउँदा ल्याउँदै खोसिहाले लच्छीले, स्वाट्टै पारी ख्वाक्कै खोकी। मर्छ है, टाइसन दाई नै तर्सिए। भने के के गरी ल्याउँछ, कस्तो कस्तो मान्छे भेट्छ। नामदेङको अघि राखिदिएको गिलास पनि सिधाइ लच्छीले एकै स्वाटमा एकैचोटि कराई, काका म दमाईको छोरीले देखेको सपना चाहिँ के कहिल्यै पुरा हुँदैन? के भन्छ काका, आज चेतनले गीत गायो। लच्छी डाको छाडेर रोई। ए त्यसो पो, भन्यो नामदेङले, तिमीले पनि यस्तो कमजोर कुरा गर्ने? ल हेर, खाँदा खाँदै माटेछ। टाइसन दाई ट्वाल्ल परे। अब जाउँ काका। टाइसन दाईलाई घुरेर हेरी लच्छीले। लैजाऊ लैजाऊ, टाइसन दाईले बिदा दिइहाले। गोजीमा पैसा छाम्दै थियो नामदेङ। टाइसन दाईले बुझिहाले, भने आजको पर्दैन जाऊ। Thank you दाई, नामदेङले भन्यो। लच्छीलाई हेऱ्यो। टेबलमा टाउको सुताइसकेकी रहेछ लच्छीले। उठाउँदै भन्यो, जाउँ हिँड। उठी लच्छी, लडबडाउन खोजी। सम्हाल्यो नामदेङले। नामदेङको छातीमा लुटुपुटु भई लच्छी। भनी, काका मेरो छोरा अमित। कठै आइमाईले नै किन छोराछोरी सम्झिनुपर्ने होला? नामदेङ चरक्क भयो। काका मेरो छोरा, म मात्रै माया गर्छु त्यसलाई, चेतनले गर्दैन, त्यसको छोरा भए पो गरोस्। पूर्ण रूपमा मातिसकेकी थिए लच्छी। टाइसन दाईले के सोचे कुन्नी, भने ल ल गरी खाऊ। त्यस्तो होइन दाई, नामदेङले भन्यो। ह्या मुला, ह्याउ नभएको मान्छेले च्याउको खेती नगर्नु। भित्रबाट ढोका लगाइदिए टाइसन दाईले। कोठाको माथिल्लोपट्टि बसेका छन् हाङदिमा र कान्छी माया। त्यसैको बायाँपट्टि छन् देवगण, सोमकुमार र निसाम। कुरो चाहिँ कस है दिदी, अघि नै भनेकी थिए कान्छी मायाले। उसैले किन र, हामी नै कस्छौँ नि, हाङदिमाले ढाडस दिएकी हो। भनेकी थिए, नबुझेको नजानेको होइन, सबै छर्लङ्गै छ। त्यही त, सत्य बोल्नु के को भारी, थपेको हो देवगणले। चोर मुलाको हजार दाउ भन्छ, त्यसै त झेली हेपाका राजाहरू के भर। कान्छोले खुकुरी चुरोट फासफास पारेथ्यो। फर्केथ्यो अर्कोपट्टि। आँसु आएछन् त्यत्तिकै, टोपी झिकेथ्यो, पुछेथ्यो सिनित्ते पारेर। त्यस्तो केही हुँदैन कान्छा, निर्धक्क थिए लच्छी। कपाल कोर्दै थिए माइती त्यो बेला। काइयोले फुकाउँदै थिए लट्टा, पुरै मनै फुकियो कि बेहद प्रेमले हेरी थिए कान्छोले। झन्डै भनेथिए तिम्री हुँ म, भनेथिए अर्कै, यत्रो वर्ष त हिम्मत हारिन, समाजको अघिबाट भागिन, त्यही ठाउँमा उभिएँ, गरी खाएँ, अब कसरी हार्छु? भर छ माइली तिम्रो। कान्छो विश्वस्त भएथ्यो। केही बाँकी छ अवश्य, पर्खनै छ, तर जिन्दगी यो लामो पर्खाई आज किन तीव्र उच्छलनको छ, आज किन हतारोको छ, आज किन वात्तै पोखु भइरहेको छ मनको बह, आज किन अटेस मटेस गरिरहेछन् असंख्य पीडाहरू बाहिर निस्कन। कहाँबाट पो थाल्ने हो, के भन्दै पो थाल्ने हो, गरी न गरी किन पो कमजोर हुन खोज्छ यो नाथे मन। लच्छीले ढोकादेखि बाहिर हेरी।
पर लालुपातेको फेदमा उभिएर खैनी मार्दै रहेछ कान्छो, निराश मुद्रामा, कमजोरीकै अर्को छाया जस्तो। कमजोर लोग्ने मान्छे, प्रेमको अङ्कुरण बोट भइसकेछ त्यहाँ। पहिल्यै हाँगाबिँगाहरू लागिसकेछन्, पहिल्यै कुनै यामका कोथाहरू बसेछन्, पहिल्यै पातहरू पलाएछन्, कोपिला लागेछ, फक्रेछ, झरे पनि होलान् कुनै याममा फेरि। यस्तो भइरह्यो होला प्रकृतिमा। प्रकृतिभन्दा कहाँ फरक छ र प्रेम? कहाँ भिन्न छ र मान्छेको रित प्रेममा? फेरि टुसाएछन् मुना, कोपिला बसेछ र फक्रँदै रहेछ यतिखेर। यतिखेरै कतैको अव्यक्ततालाई फिस्सा हाँसिदिए लच्छीले। आइपुग्ने आँटो अरे है। हाङदिमाले मोबाइल राख्यो ओछ्यानमाथि। जससँग भई लच्छी कतै कमजोर नदेखियोस्। त्यसले फेरि एकपल्ट हेरी कान्छोलाई एउटा कसिलो साइतले भरि त्यही पल कन्द्रङ्ग गर्यो। खुल्यो गेट। पछि नामदेङ र चेतन मुन्टो घोप्टो पारेर युद्धमा हारेको सिपाही जस्तो आयो चेतन। पस्यो कोठाभित्रै, बस्यो पश्चिम कुनाको चकटीमा पलेटी कसेर। लु बोल भाइ भनी हाङदिमाले। अब चेतनको स्वर ख्यासे भयो, रोकियो तुरुन्तै। भन भन, अप्ठ्यारो मान्नु पर्दैन भन्यो नामदेङले। गर्ने बेला आँखा देखेनौ, लाजगिन भनेनौ, अब किन अप्ठ्यारो मान्छौ? सहसा भनी लच्छीले। सरी, चेतनले पुलुक्क हेऱ्यो लच्छीलाई, भन्यो, तिमी जे भन्छौ गर्छु लच्छी। कुरा सकिगयो त भन्यो देवगणले। त्यही त, अब किन लम्बाइरहनु, थप्यो सोमकुमारले। कहाँ सकिन्छ यति सजिलै? कान्छोले उतापट्टि फर्केर एकपल्ट स्याक्क गरिहाल्यो। कान्छा किन रुन्छौ, दुःख नमान, केही जिते जस्ती केही पाए जस्ती देखिए लच्छी भनी त्यसले। मैले त अमितलाई हक दिलाउनु छ, यो सबै तिम्रै साथले गर्दा त हुँदैछ। यत्रो वर्ष दुःख सुखमा साथ दियौ, आज जित्दैछु। त्यही त पिन्चे कैको, थपी आङदिमाले। यत्रो वर्ष म चेतन बिना नै बाँचेँ, ऊ बिना सहजले बाँच्छु म। मेरो शरीर मन पराउने तर जात पराउन नसक्नेको हार भएको छ आज, यसैमा खुसी छु म। भावावेगले उत्तेजित भइसकेकी थिए लच्छी। आफ्नो अँगालो खुला पारी त्यसले भनी, आऊ कान्छा, हरेक दुःखमा तिमीले मेरो साथ दियौ, म तिमीलाई कसरी धोका दिन सक्छु? म तिमीलाई नै विश्वास गर्छु। बाँकी जीवन तिमीसँगै बिताउन तयार छु म। अमितलाई त म मेरै थर दिन सकिहाल्छु नि, किन चेतनकै भरोसामा बाँच्नुपर्छ र? उज्यालो आभाले तपक्क भयो कान्छो आज चाहिँ। आम हडतालको पाँचौं दिन बिहानै जानु थियो आर्कमा। उछितो काट्ने काठमाडौँको रोग उस्तै छ। बल्झ्यो पुरानो एलर्जी, प्रदूषण, धुलो धुवाको प्रदूषण, चिन्तनको, सोचको। एकहोरो हाच्छिउँ आउन थाल्यो। रियाल सिँगान नै बगान आयो। थाक्न थाक्यो र सिरकभित्रै गुम्सियो। सम्झनाको रेतीले रेट्यो। ताछ्यो बासिलाले चिलाउनेको काठ, ताछ्यो कला र बनायो हलो। हलो पो रहेछ नामदेङ, हलो तानियो। बिहान त चाँडो उठ्नै नसक्ने, हाच्छिउँ सुरु भइहाल्थ्यो। खान्थ्यो डिकोल्ड। सुरु सुरुमा एकै ट्याब्लेटले हुन्थ्यो, पछि दुई ट्याब्लेटले पनि छुन छाड्यो। तीन ट्याब्लेट लिएपछि दिनभर सुताउँथ्यो, सुत्थ्यो भुटभुटिँदै। साँझमा तेल मेथी जान्ती रम्बाले, कालो पारेर डढाउँथे। नामदेङको कपालभरि लेपन गरिदिन्थे, पानी उमाल्थे, बाफ लिन लाउँथे। भोलि त पारा उही, अलिकता सन्चो भयो कि झिसमिसेमै उठिहाल्नुपर्ने। कति भन्नु हो, शरीरले धान्दैन भनेपछि के को बिद्दो नि, गनगनाउँथे रम्बा। गुम्साउँथे बाक्लो सिरकभित्र। मायाले प्रेमले लपक्क भइहाल्थ्यो नामदेङ। तान्थ्यो रम्बालाई, तान्थ्यो एक खालको आवेगले। जहिल्यै तन्नेरी नथाक्ने पुरुष, केटाकेटी जस्तो हुन्थे रम्बा। अँगालोमा बेरिन्थे, लुटुपुटु हुन्थे। समुद्र फैलन्थ्यो प्रेमको, छार उर्लन्थ्यो मनोवेगको। हिजो रातभरको रक्सीको गन्ध, लोग्ने रवाफीको गनगन, खिच्चकी बहस वा न्यु खोजाई क्षणभरमै दूर हुन्थ्यो। बाग्थ्यो कहाँ हो कहाँ, माया त त्यसै झरिलो रसिलो बग्थ्यो लयबद्ध रौनकमा। निधारमा चुम्थी, नाक चिमोटी दिन्थे, भन्थे अझै फाल्ने मन छ? हो त, चस्क्यो नामदेङ। चस्किन्थ्यो हिजोका ती अपाहिजताहरूले, चस्किन्थ्यो सन्तान सुखका वितृष्णाहरूले, चस्कियो आज पनि। अघि भर्खरै सपनामा आएका थिए तिनीहरू। यसरी उसै उसै उज्यालो अनुहारको माइलो, त्यसै त्यसै चम्किला आँखाहरू भएको साइलो। कान्छो त झन् ठट्टा मात्रै गरिरहने, ठूलो भइसकेको रहेछ अरे। दिनभर कता हो कता घुम्न गएको रहेछ। साँझ परिसक्यो, अत्तो पत्तो छैन। दुवै आमा बाबु हैरान, रिसको पारो उम्लिरहेको। कहाँ मरेको थिइस् गोरु? नामदेङले हपारिहाल्यो। ह्या ड्याडी, गोरु होइन हौ, गुरु पो म त, केटाहरूलाई क्रिकेट सिकाउनु गएको। खिस्सा हाँस्यो कान्छो। कम्मरमा हात लगाएर उभियो सुसेल्दै। दुई पैसे दाँत नदेखा। रम्बाले अघि नै कुचोको ब्याट उचालिसकेकी थिए। मम्मी ढाडमा ल कस्तो चिलाएको छ। कान्छोले ढाड थाप्यो, भन्यो, नरिसाउनु न प्लिज, कति अर्काको घरमा भाडा तिरेर बस्नु परेर जग्गा हेर्न गएको थिएँ क्या। रम्बाको हातबाट कुचो खस्यो भुइँमा। टुलमाथि थपक्क भई ख्वाइया गरेर हाँसी। आमा हुनाको अर्थले बाजी हार्यो। भनी, जोसँग दालमोट खाने 5 रुपियाँ हुँदैन त्यसले जग्गा किन्ने? हे मम्मी पनि जग्गा हेर्न नातिलाई पैसा चाहिँदैन नि, किन्नलाई पो चाहिन्छ त। कान्छोले रम्बाको गालामै चुम्बन गर्यो। खै छोड, झिझो मानी रम्बाले। थाहा छ मम्मी, संसारमा सबै सफल पुरुषहरूको पछाडि महिलाको हात हुन्छ। रम्बाले पुलुक्क हेरी नामदेङलाई। हो हो, मेरो सफलताको पछाडि तिमीले सानो दुःख उठाएको छौ त, भन्यो नामदेङले। हे हे मम्मी मक्ख नपर्नु न। अनि के त, सबै महिलाहरू सफल पुरुषकै मात्र पछि लाग्छन् रे क्या, त्यसैले। कान्छोको तर्क तर्ककै लागि मात्र अवश्य थिएन, केही वास्तविकता थियो, केही सत्यको उद्घाटन थियो, केही थियो यथार्थ। नाटक नै सही, उर्लँदा सपनाहरूले लडिमर्नुपर्ने वीरहरूको सामनेमा गरिएको मञ्चन र साबिती थियो त्यो। नामदेङ फिस्सा हाँस्यो।
कहाँ पुग्छ कल्पनाको सिमल बुवा, कहाँ छसल्किन्छ ज्वार नियतिको, कहाँ तरङ्गित हुन्छन् मिठा गुलिया छालहरू तृष्णाका, कहाँ उठिहाल्छ विस्मय जस्तो केवलता, कहाँ अग्लिन्छ पर्वत र किन भीमकाय भइहाल्छ अतृप्तताको, कहाँ फैलिन्छ सुगन्धित बासना जिन्दगीको, कहाँ बज्छ सङ्गीत आत्मउद्वेलनको, कहाँ गाइन्छ मनोरम गीत हार्दिकताको, कहाँ चुडान्त भइहाल्छ तुरुन्तै, कहाँ रेटिन्छ निरस वाइलिन प्राप्तिको, कहाँ रुवाउँछन् गाइने दाइले सारङ्गी अभाव या देह। कठै ती सब मरे काठमाडौँसँग हारेर, ती सब मरे काठमाडौँमा जिउन खोज्दा, ती सब मरे नामर्द बाबुको मृत्युमा, ती सब मरे कमजोर आमाको निर्जीव रक्षानमा। तिनको दोष थिएन, तिनको अपराध थिएन, तर ती सब मरे सहरिया आमा बाबुको अपराधमा, मरे विज्ञान नामको सिरिन्जले घोचिएर, आधुनिकता नामको औषधिले तुवाइएर, मरे क्युरेट नामधारी शैलले चिथोरिएर, भ्रूणमै मरे, सुरक्षित गर्भपतन नामको श्मशान पाठेघरमा मरे। चसक्क दुख्यो नामदेङ, मन भारी भयो। टिभीको स्विच अन गर्यो, प्रत्यक्ष प्रसारण गर्दै रहेछ, भाषण गर्दै रहेछ कोही। हामी नेपाली जनता अब दिगो शान्ति चाहन्छौँ, लोकतान्त्रिक संविधान चाहन्छौँ, हिंसा होइन, युद्ध होइन, हडताल आम हडताल होइन, शान्ति चाहन्छौँ, शान्ति, तानाशाह बादशाह होइन, लोकतान्त्रिक शासन चाहन्छौँ। हामी बौद्धिकहरू, हामी शान्तिप्रेमीहरू, हामी लोकतन्त्रवादीहरू आएका छौँ सडकमा। बौद्धिकहरू सडकमा आएपछि कसैको केही जोड चल्दैन। हे प्रचण्ड, फिर्ता लिनुहोस् आम हडताल। हामी बौद्धिकहरूले चाह्यौँ भने नागार्जुनतिरकै यात्रा सुरु हुन्छ तपाईँको। ताली बजायो टेलिभिजनको मासले, सुसेल्यो, हो हल्ला गर्यो। ए हामी आन्दोलनमा लाग्ने चाहिँ सबै अबौद्धिक, हामी चाहिँ सबै अपठित। नामदेङ अराजक भइहाल्यो, भन्यो सहरिया चोरहरू। टिभी अफ गरिदियो नामदेङले। चिसो पिनास छिनमै तातो भयो। र्याल र्याल ती पोराहरू बन्द भए, सुक्यो नाक, खुल्यो सहजै, श्वास फेर्न कुनै गाह्रो भएन। हिँड्यो सुन्धारा आर्कतिर। शान्ति र्यालीका निला टी-सर्टहरू, सेता परेवाका भेस्टहरू भेटिए सडकमा, भेटिए मानवाधिकारका निला ज्याकेटहरू, भेटिए पहेँला टी-सर्टका पत्रकारहरू, चोक चोकमा छँदै थिए जनपद सशस्त्रहरू भेटिए, भेटिए ठाउँ ठाउँमा टायर बालिएको खरानीका थुप्राहरू, भेटिए भत्केका रेलिङहरू, बाङ्गिएका क्षत विक्षतका, भेटिए इँटाका टुक्राहरू सडकमा असरल्ल। बानेश्वर चोकमा गाउँदै थिए कलाकारहरू, भन भन नेकपा एमाले, पोथी हौ कि तिमी हौ बाले, बल्खु दरबार एकैछिनमा ढल्दैछ माधव सरकार। वरिपरिका कार्यकर्ताले ताली बजाए, सुसेले नामदेङलाई छोएन गीतले, उग्रता लाग्यो, कला होइनको निष्कर्ष निस्क्यो। राजनीतिले सिकाएको सानो मानसिकता मात्रै हो लाग्यो कथ्यो मनमा। शिरमा ऋणको भारी छ, क्रान्ति अझै जारी छ, आऊ दाजुभाइ तिम्रै लागि हो हाम्रो लडाईँ। बबरमहल चोकमा थियो एक जोस आवाज, कठपुतली सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। थापाथलीमा असंख्य सुरक्षाकर्मीहरू थिए तैनात। त्रिपुरेश्वरमा धिमी उर्लँदै थियो, बज्दै थिए मुरलीहरू, ख्याली झ्याम्टाहरू रन्किँदै थिए, जोड जोडले नाच्दै थिए हाकुपटासीहरू। सुन्धारा पुग्दा ठूल्ठूलो आवाजमा बज्दै थियो माइक, चर्को चर्को चिच्याउँदै थियो कोही, यस्तै केही कमरेडहरू हाम्रो शान्तिपूर्ण आन्दोलन विरुद्ध, जनआन्दोलन विरुद्ध यहाँका तथाकथित सुकिला मुकिला भरौटीहरू मुर्दा शान्तिको नाममा र्याली निकालिरहेका छन्, हामीहरू विरुद्ध प्रतिकार गरिरहेको छ। भर्खरै मात्र रत्नपार्कमा भिडन्त भएको छ, त्यो र्याली हामीतिर आइरहेको छ। कमरेडहरू, हामी क्रान्तिकारीहरू अनुशासनको कसीमा सधैँ रहनेछौँ, हामी भद्र भएर बस्नेछौँ, शालीन भएर बस्नेछौँ। हाम्रो पहिलो घेरा वाइसिएल नेपालले रेकी लाउनेछ, दोस्रो घेरा स्वयंसेवक कमरेडहरूले सम्हाल्नुहुनेछ, तेस्रो घेरामा मञ्च सम्बद्ध कमरेडहरू रहनुहुनेछ, बीचमा केन्द्रीय तथा राज्य स्तरीय नेताहरू रहनुहुनेछ। यो ब्युरोको कासन हो, सबैले पालना। एकाएक आर्कको मास खलबलियो, अनगिन्ती सुसेलीहरू सुसेलिए, हँसिया हथौडा अंकित राता झण्डाहरू फरफराए आकाशमा। नारा लाग्यो त्यसरी नै, क्रान्तिकारी शक्ति जिन्दाबाद जिन्दाबाद, प्रतिक्रान्तिकारी दलालहरू मुर्दाबाद मुर्दाबाद, सहरिया भरौटेहरू मुर्दाबाद मुर्दाबाद। हातमा हात बाँधेर पहिलो घेरामा उभिएको वाइसिएल छरपष्ट भयो। कसैले झिरेको झोला भिरेको झोला खोले, केही झिक्दै थिए उनीहरू। वाइसिएल पूर्णतः लड्नलाई तयार भयो। स्वयंसेवक समूहले ल्यायो काठका डण्डा। मञ्चका कामरेडहरूले इँटा बोके। आर्क अघिल्तिरका सुरक्षाकर्मीहरू एकाएक सलबलाए। कमरेडहरू कमरेडहरू मात्रै सुनियो माइकबाट। सेता टी-सर्टवालाहरूको जुलुस शहीद गेट आइपुगिसकेको रहेछ। तिनका हात हातमा राष्ट्रिय झण्डा थिए। झण्डाका डन्डी तर लड्नकै लागि तयार गरे चाहिँ थिए। ठूल्ठूला प्लेकार्डहरू थिए, त्यस्तै डन्डामा टाँगिएका। जुलुसको नारा बुझ्न सकिँदैन थियो। मिलिक्कै एउटा प्लेकार्डमा पढ्यो नामदेङले, तानाशाह प्रचण्ड मुर्दाबाद। नामदेङ हत्तपत्त चढ्यो स्टेजमा, माइक खोस्यो, थाल्यो कासन। कामरेडहरू, हामी अलिकता पनि विचलित हुने छैनौँ, हडबडाउने छैनौँ। हामी सहरिया जनतासँग लड्न भिड्न आएका होइनौँ। हाम्रो उहाँहरूप्रति सम्मान छ। हामी त हाम्रो आन्दोलनलाई साथ दिनुहोस् भनिरहेका छौँ। तर हाम्रो शान्तिपूर्ण आन्दोलनलाई बिथोल्न शान्तिको नाममा, मुर्दा शान्तिको नाममा, उद्योग व्यापारीको खोल ओढेर, नागरिक समाज र बुद्धिजीवीको खोल ओढेर हामीलाई उत्तेजित पार्न, हामीलाई भड्काउन भाडाका भिजिलान्तीहरू आइरहेका छन्। हामी चनाखो बस्नेछौँ, हामी जाइलाग्ने छैनौँ। तर हाम्रो संयमतालाई कमजोरी ठानिए हामी पछि हट्ने छैनौँ। सुरक्षाकर्मी साथीहरू, तपाईँहरूले संयमता गुमाउनुहुने छैन, तपाईँहरू विचलित हुनुहुने छैन। शान्ति रालीको नाममा आएको जुलुसलाई संयमतापूर्वक बाटो देखाइदिनुहुनेछ, अन्यथा हामी पनि हाम्रो शक्तिको प्रयोग गर्न बाध्य। उही अघिको कासनवालाले माइक तान्यो, भट्ट्याउन थालिहाल्यो। प्रतिक्रान्तिहरू, दलालहरू मुर्दाबाद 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 भन्यो मासले।
संयमता दुवैतर्फबाट अपनाइयो। सुरक्षाकर्मीहरूले निकै मिहिनेत गरे। वातावरण सम्हालिन लाग्यो पुरै एक घण्टा।